ल, आज हामी च्याप्टर 9 सुरु गरौँ होइन। हामीले च्याप्टर 6 अस्ति सक्यौँ। अब च्याप्टर 9 हो कि च्याप्टर 10? ए, च्याप्टर 5 सक्यौँ अस्ति हामीले, पर्मेबिलिटी सिपेज थ्योरीसँग सम्बन्धित होइन, च्याप्टर 5। च्याप्टर 6 र ए, च्याप्टर 6 सक्यौँ, च्याप्टर 6 सक्यौँ।
च्याप्टर 6।
अब च्याप्टर 7 र च्याप्टर 8 दुइटा मैले छोडेँ अहिले। यहाँबाट 6-6 मार्क्सको क्वेसन सोध्छ, सिपेज थ्योरी र भर्टिकल स्ट्रेस भन्ने दुइटा छ होइन, त्यो हामी लास्टमा पढौँला। अब अहिले चाहिँ हामीले च्याप्टर 9 कम्प्रेसिबिलिटी भन्ने च्याप्टर सुरु गरौँ। यो च्याप्टरबाट चाहिँ 10 मार्क्सको क्वेसन सोध्छ होइन। यहाँ चाहिँ अलिक बढी फर्मुलाहरू खेलाउनु पर्ने हुन्छ, अनि हामीले फर्मुला अलिकति याद गर्न सक्यौँ भने, अलिअलि याद पनि गर्नुपर्छ यसमा चाहिँ, सक्यौँ भने चाहिँ अगाडिकै कन्सेप्ट युज हुन्छ है, च्याप्टर 6कै कन्सेप्टहरू चाहिँ यसमा युज हुन्छ है। अब कम्प्रेसिबिलिटी भन्ने बित्तिकै कम्प्याक्सन र कन्सोलिडेसनसँग सम्बन्धित छ। हामीले च्याप्टर 4तिर कम्प्याक्सन भन्ने पढिसक्यौँ। कम्प्याक्सन भनेको चाहिँ जस्तै मैले एउटा डायग्राम बनाएँ भने यहाँनिर यसरी मैले बनाएँ भने हामीले यो फेज डायग्राम बनाएको सोइलको। अब फेज डायग्राममा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सोइल सोलिड हुन्छ, यहाँ वाटर होला, माथि एयर होला। हामीले यो कम्प्याक्सनको थ्रुबाट चाहिँ यो सोइल स्याम्पललाई मैले यसरी फेज डायग्राममा ड्र गरेँ भने माथिको यो एयरलाई हटाउने कामलाई हामीले कम्प्याक्सन भन्छौँ। अब यो कन्सोलिडेसन भनेको चाहिँ के हो भन्दाखेरि यही सोइल सोलिडमा के अरे सोइल स्याम्पलमा भएको वाटरलाई हटाउने काम, वाटरलाई कति पर्सेन्टसम्म हटाइन्छ अथवा कति हटाउन सकिन्छ, त्यो हटाउने कामलाई चाहिँ हामीले कन्सोलिडेसन भनिन्छ है। र कम्प्रेसिबिलिटी भनेको यो कुरासँग सम्बन्धित छ। अब हामीले कम्प्याक्सन त पढिसक्यौँ, अब यो च्याप्टरमा चाहिँ हामी कन्सोलिडेसन भन्ने पढ्छौँ है। अब पहिला चाहिँ कम्प्याक्सन यो क्वेसन सोध्छ कहिलेकाहीँ, यो 2 मार्क्समा 3 मार्क्समा होइन, डिफ्रेन्स बिट्विन कम्प्याक्सन र कन्सोलिडेसन भनेर सोधिरहेको हुन्छ। अब यो फेज डायग्रामबाट हामीले बुझिसक्यौँ कम्प्याक्सन भनेको चाहिँ पोर्स, यतिलाई हामीले भोल्युम अफ भोइड अथवा सोइलको भोइड भन्छौँ, त्यसलाई पोर पनि भनिन्छ, यसलाई भोइड भनौँ अहिले, ल भोइड भयो। यो भोइडमा भएको हावालाई निकाल्ने कामलाई कम्प्याक्सन भनिन्छ भने त्यसमा भएको पानीलाई निकाल्ने कामलाई कन्सोलिडेसन भनिन्छ होइन। अब कम्प्याक्सन भनेको चाहिँ हाम्रो cohesive soil as well as cohesionless सोइलमा use गरिन्छ। कोहेजिभ सोइल भनेको चाहिँ क्ले होइन, अनि कोहेजनलेस सोइल भनेको चाहिँ स्यान्ड। हामीले दिमागमा ठ्याक्कै यो दुइटा चाहिँ आउनु पऱ्यो, अरू पनि हुन्छ, जस्ट एउटा हामीले इक्जाम्पल लिनु पऱ्यो भने चाहिँ कोहेजिभ भनेको फाइन ग्रेन सोइल, कोहेजनलेस भनेको चाहिँ कोर्स ग्रेन सोइल भनेर बुझ्नु पऱ्यो। अनि यो कन्सोलिडेसन चाहिँ हामीले कोहेजिभ सोइलमा मात्रै गर्छौँ, किन भन्दाखेरि कोहेजिभ सोइलले चाहिँ पानी होल्ड धेरै धेरै समयसम्म गर्ने भएको कारणले गर्दाखेरि हामीले कोहेजिभ सोइलमा मात्रै गर्छौँ। अब स्यान्डमा चाहिँ स्यान्डले चाहिँ पानी होल्ड गर्न सक्दैन, कोहेजनलेस सोइलले पानी होल्ड गर्न सक्दैन, त्यही भएर चाहिँ हामीले कन्सोलिडेसन भन्ने कुरा चाहिँ कोहेजिभ सोइलमा मात्रै स्टडी गर्छौँ। त्यो लेख्नु पऱ्यो डिफ्रेन्समा। अब अर्को भनेको चाहिँ डाइनामिक लोडको कुरा गरेका थियौँ हामीले कम्प्याक्सनमा, भाइब्रेसन, फरक फरक भाइब्रेसनको कुराहरू गरेका थियौँ होइन। रोलरहरू कुदाउने बाटोमा रोलर कुदाइसकेपछि हामीले कति डिग्री अफ कम्प्याक्सन चाहिँ हामीलाई चाहिने थियो, कति अप्टिमम मोइस्चर कन्टेन्ट पुऱ्याउनु पर्ने थियो भन्ने कुरा त्यो सम्झिनु पऱ्यो अलिअलि। त्यसमा हामीले डाइनामिक लोडिङको कुरा गर्छौँ भने कन्सोलिडेसनमा चाहिँ स्ट्याटिक लोडिङको कुरा गर्छौँ। यो अर्को डिफ्रेन्स यो हुनसक्छ। अब यो कम्प्याक्सन गर्दाखेरि चाहिँ सोइल पार्सियली सेचुरेटेड हुन्छ भन्नुको अर्थ चाहिँ कस्तो भन्दाखेरि त्यो सोइल स्याम्पल जुन छ, मैले यहाँ सोइल स्याम्पल हेरेँ भने त्यो सोइल स्याम्पलमा चाहिँ हामीले दुईवटा पार्टमा डिभाइड गऱ्यौँ, एउटा भोइड हुने, भोइड्स हुने भयो, अर्को भनेको चाहिँ सोइल सोलिड हुने भयो। भोइड्समा वाटर र एयर हुने भयो। हामीले कम्प्याक्सन गर्दाखेरि त्यो सोइल स्याम्पल सोइलमा चाहिँ वाटर पनि हुन्छ, एयर पनि हुन्छ। अब कन्सोलिडेसन गर्दाखेरि चाहिँ हामीले कम्प्याक्सन गरिसकेपछि कन्सोलिडेसन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ फुल्ली सेचुरेटेड हुन्छ त्यो सोइल है। यो दुईवटा पोइन्टलाई भिजुलाइज गर्दै जानु पऱ्यो। रिलेटिभली क्विक प्रोसेस हो कम्प्याक्सन भनेको, हामीले 1 घन्टा 2 घन्टा अथवा एक दिनमा हामीले रोलर कुदाएर कम्प्याक्सन गर्ने गर्छौँ भने यो चाहिँ रिलेटिभली स्लो प्रोसेस हो। यो कन्सोलिडेसन पानी त्यो क्लेबाट अथवा त्यो सोइलबाट पानी हटाउने काम भने चाहिँ एकदमै लङ प्रोसेस हो होइन, इन्फाइनाइट टाइम टाइम हामीले यति समयमा हुन्छ भनेर भन्नै सकिँदैन। हो, यति पाँचवटा डिफ्रेन्स चाहिँ लेख्नु पऱ्यो कम्प्याक्सन र कन्सोलिडेसनको डिफ्रेन्स सोध्यो भने। र यति भन्दा भन्दै हामीले कन्सोलिडेसन भनेको के हो भन्ने कुरा नै अलिअलि भिजुलाइज गरिसक्यौँ होला सायद, होइन? अब थोरै यसमा हाम्रो दुईवटा कुरा हुन्छ, टाइप अफ कन्सोलिडेसन। अफ अलिअलि लेख पनि यो सारे पनि हुन्छ है, अब अलिअलि सर स्क्रिनसट गरे नै हुन्छ होइन। अहिले मैले तल सारेँ, सार्नु पऱ्यो भने मलाई माथि सारिदिनु भन्नुहुन्छ। अब यसमा हामीले दुईवटा टाइपको कुरा गर्छौँ। कन्सोलिडेसन भन्ने बित्तिकै कन्सोलिडेसनको बारेमा अब च्याप्टरमा पढ्ने भएको कारणले गर्दा मैले कन्सोलिडेसन लेखेँ। कन्सोलिडेसन हामीले दुईवटा टाइपको कुरा गर्छौँ कन्सोलिडेसनमा। एउटा भनेको चाहिँ प्राइमरी कन्सोलिडेसन, अर्को भनेको चाहिँ सेकेन्डरी कन्सोलिडेसन भन्ने हुन्छ। अब कन्सोलिडेसन भन्ने बित्तिकै हामीले त्यो भोइडमा भएको पानीलाई निकाल्ने भन्ने कुरा सिम्पल तरिकाले बुझ्यौँ। अब प्राइमरी कन्सोलिडेसन भनेको चाहिँ पानी निकाल्ने प्रोसेसलाई प्राइमरी कन्सोलिडेसन भनिन्छ होइन। यहाँ एउटा ग्राउन्ड इमेजिन गऱ्यौँ भने यहाँ चाहिँ सोइल मैले ठुल्ठुलो ग्रेन बनाएँ होइन, सोइल ग्रेन हो यो। यहाँनिर चाहिँ भोइड छ, ल मानौँ यो सोइलको सोलिड हो होइन, यो ग्राउन्ड लेभल हो भने यहाँनिर चाहिँ भोइडमा चाहिँ वाटर फुल, हामीले फुल्ली सेचुरेटेड भनेको भोइड पुरै पानीले भिजेको भन्ने कुरा थाहा छ हामीलाई। यहाँनिर वाटर छ यो भोइडमा। यदि हामीले केही माथिबाट यहाँ कुनै एउटा संरचना बनाइदिउँ, घर बनाइदिउँ भने यो घरको लोडको कारणले गर्दाखेरि कुनै समय होइन, 20 वर्ष, 50 वर्ष, 100 वर्षपछि, इन्फाइनाइट टाइमपछि चाहिँ यो भोइडमा भएको पानी चाहिँ के हुन्छ भन्दाखेरि रिमुभ भएर तलबाट सिपेज भएर अथवा माथिबाट चाहिँ निक्लेर जान्छ। हो, यो प्रोसेसलाई चाहिँ हामीले प्राइमरी कन्सोलिडेसन भनिन्छ। यसरी भोइडमा भएको पानी निक्लेर जानुलाई हामीले प्राइमरी कन्सोलिडेसन भनिन्छ। र सेकेन्डरी कन्सोलिडेसन भनेको चाहिँ प्लास्टिक जस्तै अब पानी निक्लिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि मानौँ अहिले यहाँनिर soil particle, soil particle, soil particle मात्र छ होइन, सोइल पार्टिकल छ भने सोइल पार्टिकलहरू एरेन्ज भएर सिस्टमेटिक तरिकाले बस्ने भनेको अर्थ यसरी पार्टिकल पार्टिकल बिचको रिएरेन्जमेन्टको कुरालाई गरिन्छ। जस्तै फर इक्जाम्पल अहिले चाहिँ यसरी ऱ्यान्डम बस्दाखेरि यसको डेप्थ एच थियो। अब हामीले सेटलमेन्टसँग कम्पेरिजन गर्छौँ है। कन्सोलिडेसनको रिजल्ट भनेको चाहिँ सेटलमेन्ट हो है। कन्सोलिडेसन भइसकेपछि त्यो भन्नुको अर्थ जस्तै प्राइमरी कन्सोलिडेसन भइसकेपछि के हुन्छ भन्दाखेरि यो डेप्थ अहिले सोइलको डेप्थ मानौँ मैले स्टडी गर्ने सोइलको डेप्थ एच छ भने यो भोइडमा भएको वाटर निक्लिसकेपछि के हुन्छ भन्दाखेरि यो घट्छ, सेटल हुन्छ क्या। यो भोइड रिमुभ भइसकेपछि त के हुन्छ भन्दाखेरि सेटल भएर तल आउँछ, घर यसरी तल आउँछ। हो, यतिलाई भन्छ सेटलमेन्ट। भन्नुको अर्थ यो कन्सोलिडेसनको रिजल्ट भनेको चाहिँ कन्सोलिडेसन गरिसकेपछि हाम्रो आउटपुट के आउँछ त, के के कुराको हामीले कन्सोलिडेसन गरिसकेपछि फाइनल आउटपुट के को बारेमा स्टडी गर्ने भन्दाखेरि चाहिँ सेटलमेन्टको बारेमा स्टडी गर्ने भनेर बुझ्नु पऱ्यो। अब फेरि सेकेन्डरी कन्सोलिडेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो पार्टिकलहरू चाहिँ ऱ्यान्डमली बसेको हुन्छ। ऱ्यान्डमली पानी त निक्ल्यो, पार्टिकल चाहिँ छरिएर बसेको, अलिकति एकतिर एउटा चुचो छ, अर्कोतिर अर्को चुचो छ भन्ने कुरा भिजुलाइज गर्दा हुन्छ। र यो पछि एच ड्यासमा गइसक्यो, पानी निक्लिसकेपछि एच ड्यास भयो। फेरि केही समयपछि चाहिँ अझ हामीले केही एक्स्ट्रा समयपछि हेर्ने हो भने चाहिँ यो पार्टिकलहरू रिएरेन्ज भएर सिस्टम मजाले बसेको हुन्छ, युनिफर्मली खाँदिएर बसेको हुन्छ होइन। यसरी खाँदिएर बसेपछि त सेटलमेन्ट अझै हुने भयो नि त। यसरी बस्दाखेरि हुने पार्टिकल अलिकति यहाँ दायाँ बायाँ गरेर बस्दाखेरि र यसरी बस्दाखेरि हुने थिकनेस कम हुने भयो होइन। यो अझै एच डबल ड्यास हुने भयो होइन। यहाँ एच धेरै बढी छ, एच अलिकति कम छ, फेरि एच डबल ड्यास अलिकति कम छ। यो थिकनेसको कुरा गरेँ है मैले, यसरी यो थिकनेस हामीले यति कुरा गर्ने हो। यसमा हामीले चाहिँ यो सेकेन्डरी कन्सोलिडेसनको कुराहरू हेर्दैनौँ, प्लास्टिक रिएरेन्जमेन्टको पार्टिकलहरूको चाहिँ प्लास्टिक रिएरेन्जमेन्टको कुराहरू हामी गर्दैनौँ।
यो च्याप्टरमा। अब यो च्याप्टरमा हामीले मुख्य पढ्ने भनेको चाहिँ प्राइमरी कन्सोलिडेसनको कुरा मात्रै हो है। अब हामीले किन पढ्नु पर्यो भन्ने कुरा थोरै प्र्याक्टिकली भिजुलाइज गरौँ। अब न्युमेरिकल गर्दाखेरि चाहिन्छ, यसमा चाहिँ बढी न्युमेरिकल सोध्छ होइन, न्युमेरिकल अलिकति झुक्क्याउँछ। फर्मुलाहरू हामीले तिन चारवटा फर्मुलाहरू एउटै न्युमेरिकलमा लाउनु पर्ने हुन्छ, सानो सानो फर्मुलाहरू। त्यसको लागि एउटा सानो फिगर मैले यो तेर्जागी प्लास्टिक के तेर्जागी वान डाइमेन्सनल एनालाइसिस पनि भनेर किताबतिर देख्न सकिन्छ। त्यो भनेको के हो भनेर चाहिँ म थोरै भन्छु। अब के हुन्छ भन्दाखेरि चाहिँ प्र्याक्टिकल्ली चाहिँ फिल्डमा चाहिँ मानौँ मैले यहाँनिर एउटा जग्गा छ, मेरो चाहिँ जग्गा छ, यहाँनिर चाहिँ सेचुरेटेड सोइल छ है, सोइल चाहिँ पुरै सेचुरेटेड छ, भोइड पुरै पानीले चाहिँ फिल भएको छ। अब मैले यसरी माथि घर बनाइदिइसकेपछि त मैले यहाँ घर बनाएँ भने यो घरले त यो सोइललाई लोड दिन्छ, ग्राउन्ड लेभल हो, लोड दिन्छ होइन। लोड दिइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ पुरै सेचुरेटेड भइसकेपछि यो घरले दिएको Q amount of load, uniformly load जुन क्यू एमाउन्ट अफ दिन्छ, मानौँ क्यू इन्टेन्सिटीमा चाहिँ क्यू किलोन्युटन पर मिटर स्क्वायरमा चाहिँ यदि लोड दियो भने चाहिँ पहिलो लोड चाहिँ यहाँको पानीले मात्र लिन्छ है। अब कसरी भन्दाखेरि जस्तै मैले एउटा भाँडो छ, एउटा सानो एउटा भाँडो लिएँ, भाँडो लिइसकेपछि चाहिँ यो भाँडोमा पुरै पानी हालिदिएँ र बिचमा यो स्प्रिङ राखिदिएँ होइन, मेटालिक स्प्रिङ जुन हाम्रो स्प्रिङ हुन्छ नर्मल हामीले देख्ने स्प्रिङ, त्यो राखिदिएँ। यो स्प्रिङ एज अ सोइल जस्तो बिहेभ गर्छ भनेर मैले राखेको हो, यो चाहिँ उसको हुन्छ। अब यहाँबाट मैले यो डब्लु वेट W1 बराबरको वेट राखिदिएँ भने चाहिँ यो वेट जुन छ नि, यो वेट चाहिँ पहिला वाटरले मात्र लिन्छ है, प्र्याक्टिकल्ली पहिला वाटरले मात्र लिन्छ। फेरि मैले अर्को वेट W2 थप्दै, मानौँ यो तलको W1 होला, माथि अर्को एउटा वेट थपिदिएँ भने बिस्तारै अब के हुन्छ भन्दाखेरि चाहिँ वेट बढिसकेपछि वाटर के हुन्छ यहाँबाट स्केप हुन्छ। यो भनेको चाहिँ भल्भ हो, यहाँबाट वाटर चाहिँ स्केप आउट भएर बाहिर निक्लिन्छ। अहिले मैले भल्भ क्लोज गरिदिइरहेको छु भने स्टिल के गरिरहेछ भन्दाखेरि यो जेट not यो अलिकति तल गएछ तर एउटै हो, यो देख्दाखेरि अलिकति तल देखे पनि यो हाइट अफ वाटर मैले यहाँनिर चाहिँ यति हाइट अफ वाटर हालेको छु भने हाइट अफ वाटर कन्सट्यान्ट छ, किनकि पानी बाहिर निक्लेको छैन, मैले भल्भ क्लोज गरेको छु यहाँनिर होइन। र स्टिल यो दुईवटा W1 plus W2 weight चाहिँ वाटरले मात्र लिइरहेको हुन्छ है। अब मैले यो भल्भलाई ओपन गरेँ, थोरै ओपन गरिसकेपछि के हुन्छ भन्दाखेरि पानी यहाँबाट त निक्लिन थाल्छ, किनकि यो दुईवटा वेटले त पानीलाई प्रेसर दिइराखेको छ भने त पानी यहाँबाट त बाहिर निक्लिन खोज्छ, प्रेसर रिलिज गर्न खोज्छ पानीले। अब पानीले बिस्तारै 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 पानी यहाँबाट बाहिर निक्लिन थालिसकेपछि चाहिँ यो वेट चाहिँ अब स्प्रिङले लिन थाल्छ है, स्प्रिङले लिन थाल्छ बिस्तारै बिस्तारै। भनेको यहाँ यो अर्को कुरा पनि याद गर्नु पऱ्यो, यहाँ जेट not थियो, अब यहाँ जेट ड्यास भनिसक्यो, यहाँ डेप्थ पनि घट्न थालिसक्यो। अब भनेको पानी बाहिर निक्ल्यो, लोड तल झऱ्यो, अब स्प्रिङले लोड लिन थाल्यो। बिस्तारै बिस्तारै एउटा यस्तो खालको कन्डिसनमा पुग्छ, पानी चाहिँ जतिसम्म पोसिबल छ पानी सबै बाहिर निक्लिन्छ, अनि यो माथिको W1 plus W2 load चाहिँ स्प्रिङले मात्र लिन्छ होइन। हो यो कन्डिसन जुन कन्डिसनमा चाहिँ पानी जति पोसिबल थियो सबै बाहिर निक्ल्यो, यो टाइम चाहिँ टाइम पनि बढ्दै गइरहेछ है, टाइमको रेस्पेक्टमा हामीले हेरेको होइन, टाइम बढ्दै गइरहेछ। यहाँ जिरो टाइममा यो थियो, केही वर्षपछि यो मैले यहाँ पनि भल्भ ओपन गरेको छैन, यसलाई टी नटै भनौँ, मैले टी जिरोै भनौँ। अब मैले यहाँबाट कुनै 20 वर्ष अथवा कुनै समयमा हेरेँ भने यो देखियो पानी बाहिर बिस्तारै निक्लिन थाल्यो होइन। र इन्फाइनाइट टाइम लगभग एउटा कुनै इन्फिनिटी टाइममा गएर हेऱ्यो भने चाहिँ के भयो भन्दाखेरि त्यो सोइलबाट यो स्प्रिङलाई एज अ सोइल जस्तो बिहेभ गर्ने र यो वाटरलाई चाहिँ त्यो सोइलमा भएको सोइल सोलिड जस्तो बिहेभ गर्ने, सोइल पार्टिकल जस्तो बिहेभ गर्ने र त्यो भोइडमा भएको वाटरलाई चाहिँ वाटर भइहाल्यो होइन। र यसो भइसकेपछि चाहिँ यो एउटा यस्तो खालको कन्डिसनमा पुग्छ जुन कन्डिसनमा चाहिँ त्यो भोइडमा भएको वाटर जति पोसिबल छ सबै त निक्लिँदैन। हामीले कम्प्याक्सनमा पनि एउटा कुरा भनेका छौँ, हामीले कम्प्याक्सन भनेको एयर रिमुभ गर्ने हो, तर स्टिल त्यो कम्प्याक्सन गर्दाखेरि 5 देखि 10% चाहिँ एयर बाँकी रहन्छ। त्यसै गरी हामीले कन्सोलिडेसन पनि फुल्ली कन्सोलिडेसन गर्न सकिँदैन, केही पर्सेन्ट पानी चाहिँ त्यहाँ बाँकी रहन्छ। हो, कतिसम्म हामीले कन्सोलिडेसन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि प्राइमरी कन्सोलिडेसन भन्छौँ। र तर तेर्जागीले यसरी प्राइमरी कन्सोलिडेसनको बारेमा चाहिँ एक्सप्लेन गरेको छ। अब त्यसपछि हाम्रो यो जेट Z1 भन्ने थिकनेस जुन अब सोइलको थिकनेस हुन्छ त्यो चाहिँ अब स्टेबल थिकनेस हुने भयो। यदि हामीले Z1 बराबरको थिकनेस यहाँ चाहिँ त्यति सेटलमेन्ट हुन्छ, जस्तै भन्नुको अर्थ हामीले कुनै पनि यो सोइलमा चाहिँ मैले स्ट्रक्चर बनाएँ भने त Z naught minus Z1 भनेको यति जति डेप्थ छ, माने यसलाई मैले जेड ड्यास भनेँ भने कुनै एउटा Z1, यसलाई मैले जेठै भनेँ ल, जेठ भन्यो भने त यति बराबरको डेप्थ त यहाँ के भयो भन्दाखेरि यो सोइलमा हेर्नु पहिला जेठ नट थियो, पछि Z1 भयो भने त यति त के भयो त सोइल सेटलमेन्ट भयो होइन। प्र्याक्टिकल्ली हेर्ने भने त सोइल त भाँसियो नि। सोइल कुनै पनि मैले घर बनाएको छु, घर बनाएको माटो चाहिँ भाँसियो भन्ने त प्र्याक्टिकल्ली नराम्रो हो। अब हामीले टेस्ट गरेर फरक फरक टेस्टहरू छ, त्यो टेस्ट गरेर चाहिँ कति यहाँ चाहिँ वाटर कन्टेन्ट कति छ होइन, वाटर कन्टेन्ट यति छ भने यसको कम्प्याक्सन कति, के अरे सेटलमेन्ट कति हुनसक्छ भनेर हामीले स्टडी गर्छौँ र त्यसको आधारमा चाहिँ स्ट्रक्चरहरू बनाउँछौँ अथवा त्यो माटोलाई ट्रिटमेन्ट गर्ने अथवा विभिन्न किसिमका चाहिँ कन्सल्टेसन गर्ने चाहिँ टेक्निकहरू छ, त्यो टेक्निकहरू अप्लाई गर्छौँ होइन। र कन्सल्टेसनको एउटा मेन एउटा पिक्चर भनेको चाहिँ यही हो है, टेर्जागीले एक्सप्लेन गरेको छ। यति बुझिसक्यो, यति बुझ्यो होला, यसमा केही कन्फ्युजन त छैन होला? केही कन्फ्युजन छ त यसमा सायद? हेलो, केही छ त? छैन होला है, छ भने फेरि एकपल्ट।
ठिक छ
हजुर हजुर
ठिक छ ठिक छ, बुझिरहेको छु।
ठिक छ है। ल ल, त्यसो हो भने अब हामीले यो च्याप्टरको मुख्य फर्मुलाहरूतिर जाउँ होइन। यहाँ एउटा अर्को एउटा थ्योरी पनि सोध्न सक्छ। मैले बिस्तारै सानो सानो कुराहरू यो इक्जाममा सोध्ने कुराहरू भनिरहेको छु है। क्वेसनले के सोध्छ भन्दाखेरि चाहिँ यो एक दुईचोटि तिमीले पास्ट क्वेसन हेऱ्यो भने चाहिँ टेर्जागीले चाहिँ कसरी एक्सप्लेन गर्छ सोइलको ऊ भनेर यो 3 मार्क्समा 4 मार्क्समा सोध्छ। मैले एक्स्ट्रा कुरा भनेको होइन, यो इक्जाममा सोधेकै कुरा भएर मैले यति एक्सप्लेन गरेको होइन। थ्योरी कहिलेकाहीँ सोद्धाखेरि चाहिँ यो फिगर बनाएर यसरी पहिला चाहिँ पानीले नै सबै स्ट्रेस लिन्छ, बिस्तारै बिस्तारै टाइम बढ्दै गइसकेपछि के हुन्छ भन्दाखेरि पानी चाहिँ निस्केर जान्छ र त्यो स्ट्रेस चाहिँ सोइलले लिन्छ, सोइलले लिन्छ भन्ने कुरा चाहिँ भन्नु पऱ्यो इक्जाममा। त्यो आयो भने थोरै मिलाएर लेख्नु पऱ्यो, एउटा फिगर पनि बनाउनु पर्छ। अब अर्को एउटा थ्योरी के सोध्न सक्छ यहाँबाट भन्दाखेरि चाहिँ थ्योरी थोरै छ यसमा, न्युमेरिकल फर्मुला बढी छ, अर्को एउटा थ्योरी गरिहालौँ। यो चाहिँ एनसिसी सोइल भन्ने हुन्छ र अर्को भनेको चाहिँ एकमा, र अर्को भनेको चाहिँ ओसिसी सोइल भन्छ। यो त नर्मल्ली म्याक्सिमम सोध्ने क्वेसनै हो, difference between OCC soil NCC soil अथवा एक्सप्लेन एनसिसी सोइल भनेर 2 मार्क्समा सोधिरहेको हुन्छ। यो एनसिसी सोइल भनेको चाहिँ के हो भन्दाखेरि नर्मल्ली कन्सोलिडेटेड सोइल भनेको है। एनसिसी सोइल भनेको चाहिँ नर्मल्ली कन्सोलिडेटेड क्ले सोइल भन्ने कुरालाई चाहिँ हामीले एनसिसी भन्छौँ, यसको फुल फर्म यो हो। र ओसिसी भनेको चाहिँ ओभर कन्सोलिडेटेड क्ले सोइल। अहिले हामीले भन्यौँ, मैले क्ले नै लेख्नुको कारण के हो भन्दाखेरि हामीले कन्सोलिडेसन ओन्ली क्लेमा मात्रै गर्छौँ, स्यान्डमा हामीले कन्सोलिडेसन गरिरहनु पर्दैन, स्यान्डले पानी होल्ड गर्न सक्दैन, क्लेले पानी होल्ड गर्छ, त्यही भएर। अब यसको बारेमा लेख्नु पऱ्यो भने कसरी लेख्ने भन्ने कुरा थोरै अब हेरौँ है। एनसिसी सोइल यो लेख्दाखेरि चाहिँ फर्स्टमा एउटा फिगर बनाउने सिम्पल खालको, मैले पहिला जमिन बनाएँ, यसरी ग्राउन्ड बनाइदिने। ग्राउन्ड बनाइसकेपछि चाहिँ यहाँ तल सोइल भइहाल्यो, ग्राउन्ड मुनि यहाँ ग्राउन्ड लेभललाई ग्राउन्ड लेभल लेख्यो भने यहाँ सोइल छ होइन। यदि मैले यहाँनिर चाहिँ के गरेको थिएँ भन्दाखेरि पहिला एउटा स्ट्रक्चर बनाएँ, अहिले स्ट्रक्चरलाई मैले घरै सजिलो भएर घरै बनाइदिएँ होइन, एउटा कुनै घर बनाएको थिएँ मैले यहाँनिर यसरी पहिला है, पास्टमा कुनै एउटा घर बनाएको थिएँ, सानो घर बनाएको थिएँ र प्रेजेन्टमा अहिले घर भत्क्यो होइन। पहिला धेरै पहिला चाहिँ हजुरबाहरूले अथवा हाम्रो उसले चाहिँ पुर्खाले चाहिँ एउटा घर बनाएको थियो यो जमिनमा। यो जमिनमा चाहिँ अहिले मलाई चाहिँ ठुलो एउटा घर बनाउनु पर्ने भयो, महल बनाउनु पर्ने भयो, योभन्दा धेरै ठुलो है। यसरी एउटा ठुलो एउटा मैले यहाँ यही यो घर छैन है अहिले, यो घर तल सानो घर भत्किसक्यो, अब मैले यहाँ ठुलो घर, यो सानो घरको ठाउँमा चाहिँ ठुलो घर बनाउन लागिरहेको छु भने ल यो ठुलो घर भयो, एउटा स्ट्रक्चर, ठुलो स्ट्रक्चर भयो, धेरै लोड लिने स्ट्रक्चर भन्न खोजेको होइन। यो कुनै एउटा संरचना हो। अब यो पहिलाको जुन संरचनाले लोड Q दिएको थियो भने, Q1 दिएको थियो भन्ने मानौँ, र अहिलेको यो नयाँ संरचनाले यो सोइलमा है, यो सोइलमा तल भएको सोइलमा अहिले यसले Q2 दियो। हामीले फिगरमा के भन्न सक्छौँ भन्दाखेरि Q1 त डेफिनेटली धेरै धेरै लेस देन Q2 छ भन्नुको अर्थ Q1 भन्ने जुन लोड छ पहिलाको पास्टको जुन बिल्डिङले बनाएको पास्ट स्ट्रक्चर जुन छ र यो अहिलेको प्रेजेन्ट स्ट्रक्चर भयो है। स्ट्रक्चर भयो भने कि पास्टमा चाहिँ कम लोड लागेको छ, प्रेजेन्टमा चाहिँ बढी लोड लागेको छ भने त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि यो सोइल भाँसिने चान्स बढी हुन्छ। भनेको कुनै सोइल छ, त्यो सोइलमा पहिला चाहिँ कम लोड भएको स्ट्रक्चर बनेको थियो, अहिले त्यहाँ ठुलो स्ट्रक्चर बनाउँदाखेरि सोइल भाँसिन्छ भने त्यस्तो खालको कन्डिसनलाई, त्यस्तो खालको सोइल जसमा चाहिँ भाँसिने बिहेभियर हुन्छ होइन, त्यो सोइलले चाहिँ एक्कासी हाम्रो चाहिँ धेरै हाई चाहिँ लोड चाहिँ बियर गर्नु पर्यो अथवा फिल गर्नुपर्ने कन्डिसन आयो भने चाहिँ त्यस्तो खालको सोइललाई हामीले नर्मल्ली कन्सोलिडेटेड सोइल भन्ने गरिन्छ, क्ले सोइल भनिन्छ है। त्यति कुरा यो फिगर बनाएर लेख्नु पर्यो। पहिला चाहिँ कम लोड भएको स्ट्रक्चर थियो, अहिले हामीले ठुलो लोड भएको स्ट्रक्चर बनायौँ भने चाहिँ त्यो सोइलमा सेटलमेन्ट हुन्छ नि त होइन। अब यहाँनिर ठुलो स्ट्रक्चरको कारणले गर्दा यो त सेटल हुनसक्छ। त्यस्तो खालको कन्डिसनलाई चाहिँ हामीले नर्मल्ली कन्सोलिडेटेड क्ले सोइल भन्ने भनिन्छ है। यो एकदमै धेरै इक्जाममा इम्पोर्टेन्ट छ, यो सोधिरहेछ। अब यहाँ मैले यसको बारेमा थोरै एक दुईवटा पोइन्ट लेखेँ। यो भनेको चाहिँ सेटलमेन्ट, अर्को चाहिँ यो लुज स्यान्ड जस्तो बिहेभ गर्छ भनेर लेख्दा पनि हुन्छ। यति एउटा फिगर बनाएर हामीले यो दुईवटा पोइन्ट लेखिदियौँ भने चाहिँ पुग्छ यसको लागि। नर्मली कन्सोलिडेसनको लागि यसले नै सबै कुराहरू भनौँ। अब यहाँनिर प्रेजेन्टमा स्ट्रक्चर यस्तो थियो, प्रेजेन्टमा अब यहाँनिर अलिकति अहिले यहाँनिर हेभी स्ट्रक्चर बनेको छ भनेर लेख्दा नि भयो, पहिला चाहिँ लाइट स्ट्रक्चर थियो भनेर लेख्दा नि भयो यहाँनिर होइन। यसले सेटलमेन्ट हुन्छ भनेर थोरै सेटलमेन्टको अलिकति फिगर यहाँनिर सेटलमेन्ट भनेर देखाइदिनु पऱ्यो होइन। प्रेजेन्टेसनै हो इक्जाममा, यति बनायो भने चाहिँ नर्मली कन्सोलिडेसन क्लेको लागि पुग्छ है। सायद भयो होला, भएन भने म फेरि देखाउँछु भन्नु होला। अब हामी ओभर कन्सोलिडेटेड क्ले सोइलको बारेमा थोरै हेरौँ। 2 नम्बरमा ओसिसी सोइल भन्ने कहिलेकाहीँ सोध्छ अथवा डिफ्रेन्ट बिट्विन ओसिसी र एनसिसी पनि सोधेर आउँछ। यो बुझेपछि मैले अहिले पनि एउटा सानो जग्गा थियो मसँग, त्यो जग्गामा चाहिँ ग्राउन्ड लेभल भयो, यहाँनिर तल सोइल छ होइन, सोइल भयो। यहाँनिर मैले एउटा स्ट्रक्चर पहिला जुन हाम्रो कम्बाइन्ड फ्यामिली थियो त्यही भएर चाहिँ हामीले ठुलो स्ट्रक्चर बनाएको थियौँ यहाँनिर होइन, घर ठुलो बनाएको थियौँ। पछि चाहिँ हामी सानो फ्यामिली भइसकेपछि चाहिँ यही ठाउँमा मैले के गरेँ भन्दाखेरि चाहिँ अहिले सुरुको लोडलाई मैले Q1 load लगाइरहेको छु, बिल्डिङको कारणले गर्दा है, एक्सटर्नल लोड जस्तो देखिएला फेरि बिल्डिङको कारणले गर्दा आउने लोड भनेर भन्दा हुन्छ। यहाँनिर चाहिँ यो बिल्डिङको कारणले गर्दाखेरि चाहिँ Q1 load यो सोइलमा आइरहेको थियो। तर प्रेजेन्टमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ घर बनायौँ, हाम्रो सानो फ्यामिली घर छुट्टिएर चाहिँ हामी मेरो भागमा यो जग्गा पऱ्यो र मैले यहाँनिर चाहिँ सानो घर बनाएँ 3 जनाको लागि हुने भनेर एउटा स्ट्रक्चर बनाएँ, सानो स्ट्रक्चर है। यो चाहिँ पास्टको भयो, यो चाहिँ प्रेजेन्टको स्ट्रक्चर भयो, दुइटा लेख्नु पऱ्यो। र यसको कारणले गर्दाखेरि चाहिँ यो स्ट्रक्चरको कारणले गर्दाखेरि चाहिँ लोड कति आइरहेछ भन्दाखेरि Q2 लागिरहेछ।
अब अहिले हामीले यहाँ स्टडी गर्ने हो भने के पायौँ भन्दाखेरि चाहिँ Q1 एकदमै धेरै थियो विथ कम्पेरिजन्स टु Q2 होइन भने त्यस्तो खालको कन्डिसनलाई चाहिँ हामीले ओभर कन्सोलिडेटेड क्ले सोइल भनिन्छ है। र यो यसको लेख्नु पऱ्यो भने चाहिँ अब यसमा त जति सेटल हुनुपर्ने थियो पहिल्यै सेटल भइसक्यो। यो जुन हाम्रो पुर्खाले बनाएको घर ठुलो थियो, ठुलो लोडको कारणले गर्दाखेरि यो सोइल जति पोसिबल हुन सेटलमेन्ट हुन सक्ने थियो सेटलमेन्ट भइसक्यो। अब मैले त्यही जग्गामा चाहिँ लाइट वेटेड स्ट्रक्चर बनाइदिएँ भने त त्यो सेटलमेन्ट हुँदैन होइन। त्यो कुरा दिमागमा याद गर्नु पऱ्यो। सेटलमेन्ट भयो भने अब हामीले सो लेस सेटलमेन्ट अथवा सेटलमेन्ट है। र अर्को कुरा, यो कुरा यसलाई हामीले माथिको कुरासँग डिफ्रेन्ट लेख्नु पऱ्यो भने बिहेभ्स लाइक डेन्स स्यान्ड होइन, खाँदिएको बालुवा जस्तो बिहेभ गर्छ भनेर भन्दा पनि फरक पर्दैन है। र यसरी हामीले ओसिसी सोइल र एनसिसी सोइलको बारेमा यति कुरा लेख्नु पऱ्यो। यो 2 मार्क्समा 4 मार्क्समा चाहिँ कहिलेकाहीँ हाम्रो इक्जाममा सोधिरहेको हुन्छ। यसमा केही कन्फ्युजन सायद छैन होला, यो सिम्पलै कुरा हो होइन। अब हामी अर्को कुरा यहाँनिर एउटा रिलेसन पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, एउटा क्यालकुलेट गर भनेर पनि सोधिरहेको हुन्छ। फर्मुला, अब यहाँनिर चाहिँ फर्मुलाहरू सानो सानो फर्मुलाहरू छ, कपीमा टिप्नुपर्छ है। यो सबै फर्मुलाहरू न्युमेरिकलमा युज हुन्छ। एउटा न्युमेरिकलमा एउटा फर्मुला भनेर जुन हामीले पहिला युज गरेका थियौँ त्यस्तो हुँदैन। यसमा चाहिँ प्रत्येक फर्मुलाहरू लिङ्क हुन्छ। तिन चार एउटा न्युमेरिकलमा तिन चारवटा फर्मुलाहरू युज हुन्छ। त्यही भएर फर्मुलाहरू चाहिँ यसमा अलिअलि याद गर्नुपर्छ। हामी त याद गर्ने तरिकाहरू पनि सिक्दै जान्छौँ। एउटा टर्म छ ओभर कन्सोलिडेसन रेसियो भनेर एउटा टर्म हुन्छ। यो केही पनि होइन, जस्ट हामीले के गर्नु पर्यो भन्दाखेरि अब हामीले इफेक्टिभ स्ट्रेसको कुरा गर्छौँ है। इफेक्टिभ स्ट्रेस भनेको चाहिँ अब दिमागमा भिजुअलाइज गर्नु पर्यो। इफेक्टिभ स्ट्रेस भनेको सोइलले मात्र माथिबाट आएको स्ट्रेस चाहिँ सोइल पार्टिकलले, एउटा सोइल पार्टिकलले अर्को सोइल पार्टिकललाई ट्रान्सफर गर्ने स्ट्रेसलाई हामीले इफेक्टिभ स्ट्रेस भनिन्छ होइन। त्यो चाहिँ अब हामीले इफेक्टिभ स्ट्रेस इन the पास्टमा कति इफेक्टिभ स्ट्रेस थियो कुनै पनि सोइलमा र प्रेजेन्टमा कति इफेक्टिभ स्ट्रेस छ, अहिले चाहिँ हामीले कति इफेक्टिभ स्ट्रेस चाहिँ लगाइरहेछौँ त्यो सोइलमा, इन the प्रेजेन्टमा चाहिँ हामीले कति इफेक्टिभ स्ट्रेस लगायौँ भन्ने कुराको जुन रेसियो छ यसलाई हामीले चाहिँ ओसिआर रेसियो पनि भन्छ, ओसिआर रेसियो पनि भनेर भन्ने गरिन्छ है। यो टर्म इक्जाममा सोधिरहेको हुन्छ, न्युमेरिकलमा नै युज हुन्छ। डिफाइन ओसिआर रेसियो भनेर पनि क्वेसन सोध्छ। अब यसमा हामीले यो हेर्दै गर्दाखेरि एउटा कुरो के थाहा हुनु पऱ्यो भन्दाखेरि ल हेर्नुहोस् त, पास्टमा यो भ्यालु ओसिआर 1 भन्दा सानो अथवा इक्वल टु कतिखेर आउँछ, जब पास्टमा चाहिँ कम लोड लागेको छ, लोड छ, प्रेजेन्ट पास्टमा भनेको हाम्रो जिजुबाउको पालामा भनेको पुर्खाको पालामा भनेर बुझ्दा नि हुन्छ। कुनै पनि सोइलमा हामीले घरै भिजुअलाइज गर्दा हुन्छ। प्रेजेन्टमा भनेको चाहिँ अहिले मैले घर बनाउँदाखेरि चाहिँ अहिले चाहिँ एकदमै धेरै लोड छ होइन, हाई लोड छ भने त्यो कन्डिसनमा त यो माथिको भ्यालु सानो तलको भ्यालु कम भयो भने त ओसिआर 1 भन्दा सानो आउँछ। यस्तो खालको कन्डिसनलाई हामीले के भन्छौँ रे? यस्तो खालको कन्डिसनको सोइललाई हामीले एनसिसी सोइल भन्छौँ कि ओसिसी सोइल भन्छौँ?
एनसिसी।
एनसिसी सोइल भन्छ। नाइस, एनसिसी सोइल भन्छ। त्यसै गरी इफ यो अब यो 2 मार्क्समा सोध्यो भने यो दुईवटा टर्म, यो दुईवटा पनि लेखिदिनुपर्छ यसमै। अब यो ओसिआर रेसियो चाहिँ 1 भन्दा ठुलो आउनु भनेको चाहिँ कस्तो कन्डिसन हो, जसमा चाहिँ पास्टमा चाहिँ बढी लोड छ होइन, मैले यहाँनिर उल्टो ठ्याक्कै यसको उल्टो त हो नि, पास्टमा बढी लोड छ प्रेजेन्टमा चाहिँ कम लोड भयो भने, अहिले चाहिँ कम लोड छ भने चाहिँ त्यो कन्डिसनमा त हुने हो। भनेपछि पास्टमा बढी अहिले कम हुने भनेको त त्यो भनेको ओसिसी सोइल हो। यसरी हामीले यो टर्मलाई डिफाइन गरिदिनु पर्ने हुन्छ।
है। यो कुरा कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ, यो न्युमेरिकलमा पनि सोध्छ, थ्योरी पनि। यहाँबाट थ्योरी सोध्यो भने यस्तै यस्तै कुराहरू सानसानो कुराहरू सोध्ने हो है। यसमा थ्योरी गाह्रो छैन, टक्क आफूले भिजुलाइज गरेर पनि लेख्न सकिन्छ। अब अर्को यसमा अब न्युमेरिकलको लागि अब हामी न्युमेरिकलतिर जाउँ, बिस्तारै बिस्तारै गइरहेछौँ, थ्योरी हाम्रो सकिँदै गइरहेछ। अब डेरिभेसन छ एक दुईवटा, हामी डेरिभेसन लास्टतिर पढ्छौँ होइन। तर तेर्जागीको पनि डेरिभेसन त अहिलेसम्म सोधेको छैन, तर तेर्जागीको डेरिभेसन पनि यहाँ गर्नुपर्ने हुन्छ। वान डाइमेन्सनल तेर्जागी इक्वेसन भनेर प्रुभ गर्ने भनेर सिलेबसमा राखिदिएको छ, चाहियो भने हामी पढ्छौँ पछि। अहिले चाहिँ हामी इम्पोर्टेन्ट कुरालाई मात्रै फोकस गरौँ। अब एउटा कुरो जस्तै यति कुरा बुझ्नुहोस् कि हामीले माथि जति पढ्दाखेरि चाहिँ प्राइमेरी कन्सोलिडेसन भइसक्यो। अब हामी प्राइमेरी कन्सोलिडेसन भइसकेपछि त्यसको रिजल्टको बारेमा न्युमेरिकल गर्ने भनेको चाहिँ प्राइमेरी कन्सोलिडेसनको रिजल्टलाई स्टडी गर्ने हो। रिजल्ट अफ प्राइमरी कन्सोलिडेसन। यो अब म एक दुईवटा ग्राफहरू बनाउँछु, ग्राफहरू पनि इक्जाममा सोधिरहेछ है। रिजल्ट हामीले सेकेन्डरी कन्सोलिडेसनको कुरा गर्दैनौँ, पानी हटाउने भएको कारणले गर्दा प्राइमेरी कन्सोलिडेसनको मात्रै कुरा गर्छौँ। मैले एउटा ग्राफ बनाएँ, टाइम, यो अब यस्तो उल्टो ग्राफ बनाउँछु म। यो उल्टो ग्राफ भनेको चाहिँ डेप्थ रिप्रेजेन्ट गर्न खोजेँ है। डेप्थ, यो जमिन जस्तो बुझ्नु, यो जमिन ग्राउन्ड लेभल जस्तो बुझ्नु है एकछिनको लागि, यो इक्जाममा सजिलो हुन्छ। यो डेप्थ भयो होइन, यो चाहिँ टाइम भर्सेस डेप्थ कुराको कुरा गर्ने हो भने चाहिँ अथवा डेप्थ, र यसमा चाहिँ यो तलतिर डेप्थ भयो र मैले चाहिँ यहाँ सेटलमेन्टको कुराहरूलाई डेप्थ भन्दा नि अहिले पहिला सेटलमेन्टको कुरा गरौँ, त्यसपछि डेप्थमा पनि बिस्तारै जाउँ। ल सेटलमेन्टको कुरा गरौँ। सिम्पल, अब के भिजुलाइज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कन्सोलिडेसन भइसक्यो। अब मसँग दुईवटा सोइल छ, if clay छ अथवा स्यान्ड छ भने टाइममा त्यसको सेटलमेन्टको बिहेभियर कस्तो हुन्छ भन्ने कुरा हामीले ड्र गर भनेर क्वेसन थ्योरीमा सोध्छ। त्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सुरुमा त जिरोमा छ सबै कुरा, अब बिस्तारै टाइम बढ्दै जान्छ, सेटलमेन्ट हुँदै जान्छ, सेटलमेन्ट हुँदै जान्छ, सेटलमेन्ट हुँदै जान्छ। सेटलमेन्ट हुनु भनेको चाहिँ त्यो भोइडमा भएको पानी चाहिँ निस्केर जानु हो है, त्यो सेटलमेन्ट हुनु, त्यसलाई त्यसरी बुझ्नु पऱ्यो। सेटलमेन्ट हुँदै जान्छ, एउटा यस्तो खालको स्टेज आउँछ, त्यो स्टेजपछि चाहिँ के हुन्छ भन्दाखेरि सेटलमेन्ट हुन रोकिन्छ होइन। क्लेमा यस्तो खालको बिहेभ हुन्छ। यो क्ले सोइल भयो भने त्यो एउटा कुनै समयमा पुगेपछि चाहिँ ल यो समय यहाँको समय र यहाँको समय, यहाँको ल एउटा समय यहाँ पर भयो भने नबुझेला, ल स्टार्टिङ समयलाई भनौँ न, यहाँबाट कुनै एउटा स्टार्टिङ समयमा पुगिसकेपछि चाहिँ यो कुनै टिसी समयमा पुगिसकेपछि सबै पानी चाहिँ के भयो त भन्दाखेरि स्केप जति पोसिबल थियो पानी चाहिँ बाहिर निक्लियो। अब यहाँनिर जुन सेटलमेन्ट भयो, जुन सेटलमेन्ट हुन्छ त्यो भनेको म्याक्सिमम सेटलमेन्ट, भनेको डेप्थ वाइज हेर्ने हो भने चाहिँ त्यो सोइल यति भाँसियो भन्ने खोजेको कुरा, यति बराबरको यो चाहिँ सेटलमेन्ट भयो है। हाम्रो रिजल्ट त यही आउने हो। प्राइमेरी कन्सोलिडेसन गरिसकेपछि रिजल्ट के आउँछ भन्दाखेरि टाइम बढ्दै गएपछि मैले टिसी टाइममा गएर कुनै पनि टाइममा चाहिँ T is equal to 0 समय हो यो, टिसी समयमा गइसकेपछि के हो त त्यो सोइल सेटलमेन्ट भएर गयो। सेटलमेन्ट हुनुको कारण चाहिँ भोइडमा भएको वाटर निक्लेर गयो। तर मैले यहाँनिर यदि स्यान्डको ड्र गरेको भए यति नै हुन्थ्यो। स्यान्डमा चाहिँ थोरै पानी चाहिँ कुनै समयमै जान्थ्यो, सेटलमेन्ट पनि एकदमै कम हुन्छ कम्पेरिटिभली। यो स्यान्ड, यो ग्राफ चाहिँ स्यान्डको एउटै पेन भयो, यो चाहिँ स्यान्डको है। बालुवाको मैले यसै गरी टाइम भर्सेस सेटलमेन्ट कर्भ बनाएँ भने चाहिँ बालुवा के हुन्छ त भन्दाखेरि कुनै समय छोटो समयमै, टिएस भनेको केही छोटो समयमा बालुवामा मान कि बालुवामा थोरै पानी भोइड चाहिँ त्यसले स्टोर गरेर राखेको हुन सक्छ जमिनमा, तर त्यसमा हामीले माथिबाट लोड लगायौँ भने चाहिँ थोरै छोटो समयमै क्लेको कम्पेरिजनमा कम समयमै के हुन्छ भन्दाखेरि चाहिँ त्यो बालुवामा भएको पानी सबै निक्लिएर जान्छ र सेटलमेन्ट पनि एकदमै कम हुन्छ होइन। विथ कम्पेरिजन टु एससी, यो एसएस भनेको यो सेटलमेन्ट अफ स्यान्ड चाहिँ एकदमै कम हुन्छ। त्यही भएर हामीले कन्सोलिडेसन गर्दाखेरि स्यान्डको गर्दैनौँ, क्लेको मात्र गर्छौँ। यसरी हामीलाई ड्र गर भनेर सोधिरहेको हुन्छ। अब यो ड्र गर्नु पऱ्यो, यो 2 मार्क्समा एक दुईचोटि सोधेको पनि छ है। Draw the time versus settlement graph भनेर सोध्छ। यसमा चाहिँ अब त्यो ग्राफ भनेर एकमा चाहिँ के सोध्छ भन्दाखेरि क्ले सोइलको बना भन्छ, त्यसको 1 मार्क्स, र अर्को चाहिँ स्यान्डी सोइलको बना भनेर सोध्छ, त्यसको 2 मार्क्स, के अरे 1 मार्क्स गरेर 2 मार्क्स यहाँबाट सोध्छ। अब यति बनाएपछि यो क्ले सोइलको भयो, यति यो स्यान्डको भयो, बालुवाको भयो, यसको सिम्पल छ है। अब सायद यो भयो होला। अब हामी यहाँ कुरा गरौँ। अब न्युमेरिकलको फर्मुलाहरू सुरु भयो है। अब चाहिँ सबैले लेख्नु होला। हामी पहिलो कुरा गर्छौँ void ratio versus effective stress। अब यसमा यो थ्रु आउट the च्याप्टरमा हामीले खेल्ने भनेकै दुईवटा टर्ममा हो, एउटा स्ट्रेस र भोइड रेसियो। स्ट्रेस दुईवटा खालको स्ट्रेस हुन्छ, एउटा जस्तै हामीले, अनि म थोरै यो च्याप्टरको न्युमेरिकल गर्ने स्टेपहरू पनि थोरै भन्छु है त, यहाँ फर्मुला याद गर्न सजिलो हुन्छ। जस्तै यो एउटा सोइलको लेयर हो, हामीले यहाँनिर एच डेप्थ अफ स्टडी गर्न, डेप्थ अफ स्टडी भनेको चाहिँ ल एच छ, इफेक्टिभ डेप्थ भनेको चाहिँ कसरी पनि याद गर्नुपर्छ भन्दाखेरि जस्तै फाउन्डेसन भयो भने चाहिँ फाउन्डेसनको इन्फ्लुएन्स एरिया हो यहाँनिर। यो मैले धेरै फेरि दायाँ बायाँ भन्यो भने कन्फ्युजन हुन्छ, मैले भनिनँ अहिले। ल एच डेप्थ बराबर यो स्टडी डेप्थ हो। मैले यहाँनिर कुनै संरचना बनाएँ, त्यो संरचनाको कारणले गर्दाखेरि चाहिँ यहाँ लोड आउँछ, जसलाई मैले uniform load Q kilo newton per meter square भने। र यो क्यू भनेको अर्थ यहाँनिर यसले केही स्ट्रेस दिइरहेछ होइन। अब हामीले स्ट्रेस भनेको चाहिँ kilo newton per meter square area भन्छौँ, हामीले के क्युब भन्छौँ स्ट्रेसलाई होइन। अहिले लोडै भनौँ सम्झ्यो, लोड दिइरहेछ। सँगसँगै हाम्रो यहाँनिर चाहिँ सोइल पनि हुन्छ, सोइलले। र हामीले यो च्याप्टरको न्युमेरिकल गर्दाखेरि जुन स्ट्रेस युज गर्छौँ जहिले पनि यो मिडको युज गर्नुपर्छ है। यहाँ ध्यान दिनुपर्ने कुराहरू म अहिले स्ट्रेस भन्छु। हामीले कुन स्ट्रेस लिने त? यहाँ एउटा स्ट्रेस छ, हामीले पहिला पर्मेबिलिटी इफेक्टिभ स्ट्रेस क्यालकुलेसनमा यो तलको एउटा स्ट्रेस क्यालकुलेसन गरेका छौँ, मिडको एउटा स्ट्रेस क्यालकुलेसन गरेका छौँ, टपको एउटा स्ट्रेस क्यालकुलेसन गरेका छौँ। यो च्याप्टरमा हामीले स्ट्रेस एउटा मात्रै युज गर्छौँ, तर त्यो स्ट्रेस भनेको चाहिँ जहिले पनि मिडको हुन्छ होइन। दुइटालाई अकुपाई गर्ने गरी यसको न यसको एभरेज गरे जस्तै गरी एभरेज भन्दा नि हुन्छ, हामीले एउटा रिप्रेजेन्टेटिभ स्ट्रेस युज गर्छौँ है। त्यो कुरा हामी न्युमेरिकल गर्दा नि भन्छौँ। स्ट्रेस भन्ने टर्म यहाँनिर। अर्को भोइड रेसियो भन्ने कुरा आउँछ। भोइड रेसियो भनेको त हामीलाई थाहा छ, भोइड रेसियो भनेको चाहिँ volume of void by volume of soil solid हो। र हामीले खेल्ने भनेको चाहिँ यहाँ माथिबाट स्ट्रेस लगाइसकेपछि भोइड रेसियो घट्ने हो होइन। भोइड रेसियो घट्नु भनेको यो भोल्युम अफ भोइडमा भएको वाटर बाहिर निक्लिँदाखेरि निक्लिन्छ, सोइल सोलिड त भोल्युम अफ सोइल सोलिड त जहिले पनि कन्सट्यान्ट हुन्छ। अब भोल्युम अफ भोइड घट्दाखेरि के हुन्छ भन्दाखेरि यो भोइड रेसियो घट्छ भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दा स्ट्रेस बढाउँदै जान्छौँ, यहाँबाट माथिबाट लोड हामीले बढाउँदै जान्छौँ, लोड बढाउँदै जान्छौँ, लोड बढाउँदै जान्छौँ। भोइड रेसियो पहिला म्याक्सिमम थियो, भोइड रेसियो घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ। यसमा हामीले गर्ने भनेको यति मात्र हो। यो च्याप्टरभरि न्युमेरिकल्स पनि यसमै घुमाएर सोध्छ है। स्ट्रेस बढायो, भोइड रेसियो के हुन्छ, भोइड रेसियोको रिलेसन कति हुन्छ, स्ट्रेस यतिबाट यति पुऱ्यायो, भोइड रेसियो कति हुन्छ, त्यसरी सोध्छ। र त्यो भएको कारणले गर्दाखेरि अब हामी न्युमेरिकलको लागि हुने गरेर अब फर्मुलाहरू लेख्न सुरु गरौँ। फर्स्टमा Void ratio versus effective stress भन्ने छ। यसमा हामीले बनाइन, डाइरेक्ट मैले यसरी बनाइदिन्छु। अहिले एउटा ग्राफ बनाउनु पर्छ। मानव यो भोइड रेसियो भयो, यसलाई मैले ई भने, यो ई भनेको चाहिँ भोइड रेसियो हो, यो इफेक्टिभ स्ट्रेस हो। भने ई नट भनेको इनिसियल भोइड, म्याक्सिमम भोइड हो। ई नट भनेको म्याक्सिमम भोइड हो है। म्याक्सिमम भोइड हुँदाखेरि स्ट्रेस जिरो हुँदाखेरि यो स्ट्रेस जिरो, यहाँनिर यो पोइन्टले के भन्छ भन्दाखेरि इफेक्टिभ स्ट्रेसको भ्यालु जिरो छ यहाँनिर, र इफेक्टिभ स्ट्रेसको भ्यालु जिरो हुँदाखेरि म्याक्सिमम भोइड छ।
अब हामीले बिस्तारै स्ट्रेस बढाउँदै जान्छौँ, स्ट्रेस 1मा पुग्छौँ होइन, स्ट्रेस बढाउँदै जाने, स्ट्रेस 2मा पुग्छौँ, स्ट्रेस 3मा पुग्छौँ होइन। यसरी हामीले स्ट्रेस बढाउँदै जान्छौँ, स्ट्रेस बढाउँदै गयौँ ल स्ट्रेस 4मा पुग्यौँ। इफेक्टिभ स्ट्रेसलाई हामीले यसरी भन्छौँ। इफेक्टिभ स्ट्रेस भनेको total stress minus pore water pressure हो, त्यो फर्मुला पनि याद गर्नु पऱ्यो। अब के हुन्छ भन्दाखेरि स्ट्रेस बढाउँदै गइसकेपछि त भोइड त घट्दै जान्छ नि, भोइड घट्दै जान्छ भनेपछि ग्राफ कस्तो बनाउनु पऱ्यो, यसरी ग्राफ बढ्दै घट्दै घट्दै जान्छ, यसरी घट्दै जान्छ। अब E1 E2 E3 लेख्यौँ भने के बुझ्नु पऱ्यो भन्दाखेरि void ratio E1 E0 भनेको धेरै भोइड हो, भोइड रेसियो धेरै हो, E1 भनेको कम भोइड रेसियो हो, यहाँबाट नै बुझिहालिन्छ, यसरी भन्नु पऱ्यो। र यहाँ एउटा टर्म के इन्ट्रोड्युस हुन्छ भन्दाखेरि कफिसियन्ट अफ कम्प्रेसिबिलिटी निकाल भनेर क्वेसन सोध्छ है। र यहाँबाट हामीले के थाहा पाउँछौँ भन्दा, यहाँ मैले लेखेँ अलिकति माथि गरेर, एउटा फर्मुला आयो। अब कफिसियन्ट अफ, मैले कफिसियन्ट अफ कम्प्रेसिबिलिटी भन्ने एउटा टर्म छ, जसलाई हामीले सिभीले के अरे एभीले रिप्रेजेन्ट गर्छौँ। एभी भनेको चाहिँ यसको स्लोप, जस्तै मैले यहाँनिर एउटा टेन्जेन्ट तानिदिएँ भने, यसरी एउटा टेन्जेन्ट तानिदिएँ भने, ल टेन्जेन्ट छ अरे मान यहाँ टाँसिएन, टेन्जेन्ट तानिदिएँ भने यसको जुन स्लोप छ, हामीले यसरी यहाँनिर एउटा स्लोप निकाल्न सक्छौँ, यो टेन्जेन्टको स्लोप। यो स्लोपलाई हामीले के भन्छौँ भन्दाखेरि एभी भन्छौँ, जसलाई हामीले कफिसियन्ट अफ कम्प्रेसिबिलिटी भन्ने गर्छौँ। स्लोप भन्ने बित्तिकै हामीले ऱ्यान्डम एप्रोक्सिमेट गर्ने हो, कर्भ भएको कारणले गर्दाखेरि एक्ज्याक्ट डाटा आउँदैन। सोइलमा म्याक्सिमम् कुराहरू हामीले एक्ज्याक्ट निकाल्न सक्दैनौँ सोइल मेकानिक्समा, जस्तै स्टिल आरसिसी जस्तो। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि मैले स्लोप निकाल्नु पऱ्यो भने दुईवटा कुरा हेर्छु, जस्तै स्ट्रेस 1को करस्पोन्डिङ डाटा हेर्छु, स्ट्रेस 2को करस्पोन्डिङ डाटा हेर्छु। मानौँ मैले स्ट्रेस 2को करस्पोन्डिङ चाहिँ अलिकति तलमाथि भएछ, यसलाई अलिकति राम्रोसँग मिलाउँ है। ल, यो स्ट्रेस 1को करस्पोन्डिङ भनेको E1 होला हैन, स्ट्रेस 2 पुऱ्याउँदाखेरि E2 भयो होला। अब मैले यसको स्लोप भन्ने बित्तिकै मैले के गर्न सक्छु भन्दाखेरि टेन थिटा भनेको मलाई के थाहा छ भन्दा यो हाइट बाई यो हाइट हो हैन। सो अब पोजिटिभ लेख्नु पऱ्यो भने E1 minus E2 divided by योभन्दा त यो ठुलो हुन्छ, त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि स्ट्रेस 2 माइनस स्ट्रेस 1 है। सिम्पल हो, फ्लो इन्डेक्स जस्तै जस्तै कुरा हो। पहिला हामीले लिक्विड लिमिटमा हेर्दाखेरि यो स्लोप जुन छ, यो स्लोपको भ्यालुलाई हामीले के भन्छौँ भन्दाखेरि एभी भन्छौँ। र हामीले चेन्ज इन स्ट्रेसलाई हामीले डेल ई पनि लेख्ने गरिन्छ भने चेन्ज इन के अरे चेन्ज इन भोइड रेसियोलाई डेल ई पनि लेख्ने गरिन्छ भने चेन्ज इन स्ट्रेसलाई यो पनि लेख्ने गरिन्छ, इफेक्टिभ स्ट्रेसलाई यसले लेख्न सकिन्छ। यो एभी भनेको चाहिँ के हो त भन्दाखेरि कफिसियन्ट अफ कम्प्रेसिबिलिटी हो है। यो एकदमै धेरै चाहिँ चाहिन्छ, यो अर्थमेटिक स्केलमा हो, यो अर्थमेटिक ग्राफ भन्छ यसलाई, नर्मल ग्राफ यो सायद भयो होला। अब अर्को एउटा हुन्छ यस्तै गरी एउटा अर्को टर्म हामी यहाँ लेखिहालौँ, 2 नम्बरको फर्मुला। 2 नम्बरमा के हुन्छ भन्दाखेरि कफिसियन्ट अफ भोल्युम चेन्ज भन्ने हुन्छ। चेन्ज भन्ने हुन्छ, जसलाई हामीले एमभीले रिप्रेजेन्ट गरिन्छ। एमभी भनेको चाहिँ change in volume by original volume with respect to change in stress हैन। सिम्पल यही हो फर्मुला। यो भनेको चाहिँ यो चेन्जको सिम्बल हो। स्ट्रेसलाई मैले बढाउँदाखेरि त्यो भोल्युमको भोलुमेट्रिक स्ट्रेन पनि भनिन्छ, डेल भी बाई भी भनेको भोलुमेट्रिक स्ट्रेन पनि हो। कति चेन्ज भयो भन्ने कुरा चाहिँ यसले रिप्रेजेन्ट गर्ने भयो। र यसलाई हामीले डेरिभेसन, यसको अलिकति रिलेसन छ, त्यो डेरिभेसन याद गर्नु पर्दैन। सकेसम्म हामीले के गर्नु पर्यो भन्दाखेरि AV by 1 plus E naught भनेको पनि के हो त भन्दाखेरि यसको मैले एबीको टर्ममा यसलाई चाहिँ यो एबी भयो, एमभीलाई मैले एबीको टर्ममा चाहिँ एक्सप्रेस गरेँ भने चाहिँ यसरी एक्सप्रेस गर्न सक्छु है।
सिम्पल फर्मुला छ, यो युज हुन्छ, यो पनि भयो होला सायद। अब अर्को फर्मुला हुन्छ, यो दुई फर्मुलाहरू टिप्दै जानु होला। यो यसमा यो सिम्पल सिम्पल फर्मुला छ, यो सबै फर्मुलाहरू युज हुन्छ। अब अर्को यसै गरी मैले एउटा ग्राफ बनाएँ, जुन अहिले मैले यसरी बनाएँ। र यहाँनिर एउटा कुरो के भन्दाखेरि तपाईँहरूले बुकतिर काहीँ हेर्नुभयो भने चाहिँ एउटा मैले पहिला मेटेँ, यो कर्भको नाम पनि छ है, यसको पनि एउटा नाम छ। यो नर्मली कस्तो हुन्छ भन्दाखेरि मैले स्ट्रेस लगाएपछि मैले कुनै पनि सोइल छ, त्यो सोइलमा मैले माथिबाट घर बनाएपछि स्ट्रेस लगाएँ, मैले त्यहाँनिर लोड लगाएँ, लोड लगाएपछि त्यो सेटलमेन्ट हुनु भनेको अर्थ भोइड रेसियो घट्नु भनेको चाहिँ सेटलमेन्ट हुनु हो। सेटलमेन्ट हुने भनेको नर्मली केमा भन्दाखेरि एनसिसी सोइलमा हो है, यसलाई एनसिसी सोइल पनि भनिन्छ। र तपाईँले किताबमा हेर्नु भने यसको नाम भर्जिन कर्भ पनि भन्छ यसलाई है, कर्भ पनि भन्ने गरिन्छ है। ड्र the virgin curve भनेर क्वेसन सोध्छ कहिलेकाहीँ, त्यो ड्र गर भन्यो भने चाहिँ यो यति बुझ्नु पर्यो, सिम्पल कुरा हो, लाई ड्र गर्नुपर्ने हुन्छ है त त्यो अर्थमेटिक स्केलमा। अब मैले फेरि अर्को एउटा ग्राफ ड्र गर्छु। यसमा चाहिँ अब फर्मुला सानो सानो फर्मुलाहरू धेरै छ, थ्योरी पनि फर्मुलाबाटै सोधिरहेको हुन्छ। मैले त्यसै गरी अहिलेको जस्तै गरी यहाँनिर भोइड रेसियो केही कन्फ्युजन भयो भने सोद्धा हुन्छ है। अनि यसलाई चाहिँ हामीले इफेक्टिभ स्ट्रेस, यसको सबै फर्मुलाहरू कम्प्लिट नगरिकन हामीले यसको न्युमेरिकल गर्न सकिँदैन, किनकि यो ओभरअल च्याप्टरकै फर्मुलाहरूसँग मिल्ने गरी खालको न्युमेरिकल सोध्ने भएको कारणले गर्दा। अब मैले भोइड रेसियो र इफेक्टिभ स्ट्रेसलाई चाहिँ लग ग्राफमा ड्र गरेँ भने सेमी लग अथवा लग ग्राफ भन्छ होइन, मैले लेखिनँ त्यो कुरा। लग ग्राफमा भन्नुको अर्थ चाहिँ के हो भन्दा यहाँ चाहिँ अहिले मैले जुन सिम्पल स्ट्रेस लेखेको थिएँ, अब म लग 10 स्ट्रेस लेख्छु है। अनि यो माथिको जुन माथिलो कर्भ छ मैले यहाँ स्ट्रेस लेखेको थिएँ, यसरी stress 1, effective stress 1, effective stress 2, effective stress 3 लेखेको थिएँ। अब म यहाँ के लेख्छु भन्दाखेरि लगमा यसलाई रिप्रेजेन्ट गरेपछि ग्राफ के बन्छ भन्ने कुरा हेरौँ। यसरी ग्राफ बनाइरहनु त पर्दैन, त्यही पनि अब कहिलेकाहीँ क्वेसन सोधिहाल्यो भने त यसो ए थ्री, यो 2 हो, यो 3 हो, यो 4 हो है। यसरी इफेक्टिभ स्ट्रेस बढ्दै गइरहेछ। अनि यहाँ के भयो भन्दाखेरि भोइड रेसियो पहिला इनर थियो, अब हामीले यसरी भनेको ल्याबमा पनि यो टेस्ट गर्न सकिन्छ। भोइड रेसियो चाहिँ एउटा सोइल स्याम्पल भयो, त्यसमा हामीले चाहिँ लोड इन्क्रिज गराउँदै जाँदाखेरि चाहिँ इफेक्टिभ स्ट्रेस कति कति गयो भनेर हामीले दुईवटा डाटाहरू टेबलमा भर्न सकिन्छ, यतापट्टि भोइड रेसियो उतापट्टि स्ट्रेसलाई। यसरी हामीले के अरे स्ट्रेस बढाउँदै जाँदाखेरि चाहिँ भोइड रेसियो के भयो भन्ने कुरा नम्बर अफ डाटा टिपेरै हामीले ग्राफ बनाउने हो। र त्यो भएको कारणले गर्दाखेरि अब हामीले त्यो जुन स्ट्रेस बढाएको भ्यालुलाई चाहिँ हामीले लगमा रिप्रेजेन्ट गऱ्यौँ भने चाहिँ जुन अहिलेको ग्राफ छ यो चाहिँ स्ट्रेट लाइन बन्छ, यसरी स्ट्रेट लाइन, यसरी भने स्ट्रेट लाइन। र कुनै पनि कुराहरू सोइल मेकानिक्समा अथवा जुनसुकै च्याप्टर सब्जेक्टमा हामीले लग ग्राफमा रिप्रेजेन्ट गर्छौँ भने, सिम्पल कुरालाई लग ग्राफमा रिप्रेजेन्ट गरिन्छ भने त्यसलाई हामीले इन्डेक्स भन्ने गर्छौँ है, इन्डेक्स भन्छौँ। जस्तै यसलाई हामीले कफिसियन्ट अफ कम्प्रेसिबिलिटी भन्यौँ अघि, यहाँनिर यो फर्मुला यहाँ एकदमै इम्पोर्टेन्ट छ, यो कफिसियन्ट अफ कम्प्रेसिबिलिटी भन्यौँ। अब यसरी हामीले यही कर्भ त हो नि, void ratio versus effective stress हो, तर यो स्ट्रेसलाई मैले लगमा रिप्रेजेन्ट गरेँ हो, लगमा कन्भर्ट गरेर बनाएको होइन। र यहाँनिर जस्तो यसको यो डाटा एउटा भयो, यो डाटा एउटा भयो होइन। यसरी प्लट गर्दाखेरि यसको करस्पोन्डिङको भोइड रेसियो E1 नै भयो, यसको करस्पोन्डिङको भोइड रेसियो E2 नै भयो होइन। र अब मैले फेरि यसै गरी अहिलेको जस्तै गरी यो स्लोप निकालिदिएँ भने नि, यसरी यो थिटा स्लोप टेन थिटा भनेको के हुन्छ, E1 minus E2 divided by log 10 हुने भयो। अब चाहिँ लग 10 यो माइनस यो गर्नु पऱ्यो, यो ठुलो हुन्छ यो सानो हुन्छ, त्यही भएर पोजिटिभ गर्नु पऱ्यो। Log 10 stress 2 minus log 10 इफेक्टिभ स्ट्रेस है, यो इफेक्टिभ स्ट्रेस 1 गर्नु पऱ्यो। अब हामीलाई के थाहा छ भन्दाखेरि माथिकोलाई मैले यो भने र लग 10 मैले यसलाई सिग्मा 2 बाई सिग्मा 1 गरेँ भने प्रब्लम हुँदैन होला सायद है। यसरी हाम्रो यो छ। अब यसको नाम के हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ कम्प्रेसन इन्डेक्स भनिन्छ। यसरी यो स्लोप जुन छ यो सिसी भन्छ यसलाई है। कम्प्रेसन इन्डेक्स क्वेसनमा तिमी हेर्नु म्याक्सिमम् कम्प्रेसन इन्डेक्स यति भनेर हुन्छ। कम्प्रेसन इन्डेक्स भनेको के बुझ्नु पऱ्यो भन्दाखेरि अब यो 3 नम्बरको डेफिनेसन लेखेको हामीले, इन्डेक्स हामीले सिसीले रिप्रेजेन्ट गर्छौँ। यो भनेको के हो त भन्दाखेरि change in void ratio by कति कति स्ट्रेस बढाउँदाखेरि चाहिँ भोइड रेसियो चेन्ज भयो त भन्दा, तर हामीले लग ग्राफमा रिप्रेजेन्ट गऱ्यौँ, त्यही भएर यो भयो। यो 3 नम्बरको फर्मुला पनि हाम्रो सकियो। 4 नम्बरमा एउटा फर्मुला अर्को छ है। अब यस फर्मुला भएर चाहिँ 4 नम्बरमा फर्मुला के छ भन्दाखेरि कफिसियन्ट अफ कन्सोलिडेसन भन्ने छ अब हैन। कफिसियन्ट अफ कन्सोलिडेसन भन्छ, जसलाई हामीले अब यो याद गर्नु पर्यो, एक दुईचोटि लेखेपछि याद हुन्छ है। अब यहाँ फर्मुला नभइकन यसमा आउँदैन, यसलाई सिबी भन्छौँ। यो रिप्रेजेन्टेसन पनि याद गर्नु पऱ्यो, कहिले काहीँ सिसी यति सिबी यति भनेर क्वेसनमा दिन्छ हैन। कफिसियन्ट अफ कन्सोलिडेसनलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि सिबीले रिप्रेजेन्ट गर्छौँ। अब सिबी भनेको के हो त भन्दाखेरि K by MV into gamma W. के भनेको चाहिँ कफिसियन्ट अफ पर्मिएबिलिटी जो कन्सट्यान्ट हुन्छ, जसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि हाइड्रोलिक कन्डक्टिभिटी पनि भनिन्छ यसलाई, हाइड्रोलिक कन्डक्टिभिटी भनिन्छ के भनेको। अब गामा डब्लु भनेको त युनिट वेट अफ वाटर हो, त्यो भनेको 9 पोइन्ट कन्सटेन्ट हुन्छ, 9.81 kilo newton per meter cube किलोन्युटनमा राख्ने हो भने हैन। र एमभी भनेको के हो त? अब एमभी भनेको चाहिँ थाहा हुनु पर्यो। हामीले एमभी यहाँ माथि लेखेका छौँ। एमभी भनेको के हो भन्दाखेरि कफिसियन्ट अफ भोल्युम चेन्ज हो। अब एमभी भनेको के हुँदो रहेछ भन्दाखेरि अब हामीले यहाँ युज हुने भयो नि, हेर त, कफिसियन्ट अफ कन्सोलिडेसन निकाल्दाखेरि पनि एमभी आयो। अब यदि हामीलाई एमभीको फर्मुला आएन भने त हामीले कफिसियन्ट अफ कन्सोलिडेसन निकाल्न नसक्नु रहेछ नि त। एमभी भनेको AV by 1 plus E naught हो। फेरि मलाई एभी निकाल्नलाई त कफिसियन्ट अफ कम्प्रेसिबिलिटी चाहिँदो रहेछ नि, हेर त एभी भनेको अनि सबै फर्मुलाहरू एकअर्कामा लिङ्क छ क्या। एभी भनेको के हो? Change in void ratio by change in void ratio by change in effective stress. हेर त, यदि मलाई एबीको फर्मुला पनि थाहा भयो, एमबीको पनि फर्मुला थाहा भयो भने सिबी निक्लिँदो रहेछ। तिनटै फर्मुला मलाई याद हुनु पऱ्यो। सिम्पल सिम्पल फर्मुला छ, अब एकचोटि याद हुनु पऱ्यो। कोफिसियन्ट अफ कन्सोलिडेसन निकाल्ने कसरी निकाल्न सकिन्छ है। यो एउटा क्वेसन भयो। यदि भइरह्यो होला, भएन भने भन है। अब यतिसम्म भइसकेपछि अब कति क्वेसनमा चाहिँ कहिलेकाहीँ के सोध्छ भन्दाखेरि degree of consolidation and time factor भन्छ। डिग्री अफ कन्सोलिडेसन भनेको चाहिँ जस्तै हामीले पर्सेन्टेज अफ एयर भोइड भनेर जुन पहिला कुरा गरेका थियौँ, म अब एक कुरा एउटै कुरा भयो भने अलिकति हुन्छ, म पहिलाको कुरालाई थोरै एउटा सानो रिभाइज गरिदिन्छु। जस्तै हामीले कम्प्याक्सन पढ्दाखेरि के भनेका थियौँ भन्दाखेरि यसरी एउटा कम्प्याक्सन कर्भ बनाएको थियौँ। यतापट्टि हाम्रो डेन्सिटी थियो, यतापट्टि हाम्रो वाटर कन्टेन्ट थियो हैन। र यता यसरी मैले यतापट्टि एक दुईवटा लाइन बनाएको थिएँ, यसरी एउटा यतापट्टि लाइन बनाएको थिएँ। यो लाइनले के के रिप्रेजेन्ट गर्छ, जस्तै यो चाहिँ 0% एयर भोइड, यो चाहिँ 5% एयर भोइड, यो बनाउनु पर्दैन है अहिले यो नोटमा चाहिँ।
10% एयर भोइड भनेको हामीले के भनेको थियौँ भन्दाखेरि यो चाहिँ पर्सेन्टेज एयर भोइड हो है। जस्तै मैले कम्प्याक्सन गर्दाखेरि चाहिँ त्यहाँ एयरको अनि नर्मल्ली यहाँ चाहिँ 7% हुन्छ भनेको थियौँ हामीले। 7% एयर चाहिँ बाँकी रहन्छ त्यहाँनिर। हामीले 7% जति चाहिँ कम्प्याक्सन गर्दाखेरि एयर निकाल्न सकिँदैन भनेको थियौँ। भनेपछि यो लाइनको नाम के हो त भन्दाखेरि पर्सेन्टेज अफ एयर भोइड भनेका थियौँ। त्यसै गरी हामीले कम्प्याक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले 100% कम्प्याक्सन गर्न के अरे, कन्सोलिडेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले 100% कन्सोलिडेसन गर्न सकिँदैन। त्यसको अर्थ हामीले त्यो भोइडमा भएको सोइलको भोइडमा भएको पानी सबै निकाल्न सकिँदैन। र कति पर्सेन्ट कन्सोलिडेसन भयो त होइन, मैले चाहिँ कन्सोलिडेसन गरिरहँदाखेरि कुनै पनि समयमा, जस्तै यो जमिन थियो, यो जमिनमा चाहिँ सोइल छ होइन। अब मैले टी टाइम पछि हेर्दाखेरि टी not equal to 0 हुँदाखेरि मैले यहाँ एउटा कुनै संरचना बनाएको थिएँ अथवा होइन, एउटा फिल्डमा हेर्ने हो भने चाहिँ, र टी is equal to, अब ल्याबमा चाहिँ हामीले हेर्न सक्छौँ, फिल्डमा त स्टडी गर्न गाह्रो होला, तर ऱ्यान्डमली मैले भनेको। र टी is equal to मैले चाहिँ 20 वर्षपछि हेर्दाखेरि, 20 इयरपछि हेर्दाखेरि चाहिँ यही संरचनाबाट चाहिँ कति पानी निक्लेर गयो त? यहाँ त भोइडमा त सेचुरेटेड सोइल छ, यहाँको चाहिँ सोइल पार्टिकल त पुरै भिजेको छ, भोइडमा पुरै पानी छ। अब मैले 20 वर्षपछि गएर यो सोइलको स्टडी गरेँ भने चाहिँ यहाँनिर चाहिँ कति पर्सेन्ट चाहिँ कन्सोलिडेसन भयो त, कति पानी निक्लेर गयो त? 100% पानी निक्लिनु पर्ने थियो, त्यसलाई हामीले यु भन्छौँ। कति पर्सेन्ट छ त? जस्तै 65% छ कि, डिग्री अफ कन्सोलिडेसन भन्छ, कति डिग्री अफ कन्सोलिडेसन भयो त होइन। यहाँनिर चाहिँ 75% छ कि, क्वेसनमा युको भ्यालु यति, युको भ्यालु यति भनेर दिइरहेको हुन्छ। टाइमको करस्पोन्डिङ कति पर्सेन्ट कन्सोलिडेसन भयो भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्छ होइन, जसलाई हामीले डिग्री अफ कन्सोलिडेसन भन्छौँ। यो कुरा न्युमेरिकलमा कहिले पनि छुटाउँदैन। यहाँबाट एउटा क्वेसन 100% डिग्री अफ कन्सोलिडेसन सम्बन्धित नै क्वेसनहरू चाहिँ म्याक्सिमम् सोधेको छ है। यति पर्सेन्ट यति यति समयपछि चाहिँ कति डिग्री अफ कन्सोलिडेसन भयो अथवा यति डिग्री अफ कन्सोलिडेसन भयो भने चाहिँ त्यहाँ कति सेटलमेन्ट भयो होला त होइन। डिग्री अफ कन्सोलिडेसन चाहिँ पहिला त यो कन्डिसनमा त डिग्री अफ कन्सोलिडेसन कति थियो? 0% थियो नि त होइन। टी इक्वल टु 0मा त डिग्री अफ कन्सोलिडेसन त 0 थियो। टाइम बढ्दै गइसकेपछि भोइडबाट चाहिँ पानी माथिबाट निक्लियो होला, तलबाट चाहिँ स्केप भयो होला होइन, यसले थिचेर यसले लोड लगाइसकेपछि चाहिँ होइन। त्यसपछि अब यहाँको भोइडको पानी हट्नु भने त सेटलमेन्ट पनि हुनु हो नि त। सो क्वेसन के सोध्न सक्ने भयो यहाँ? पोसिबल क्वेसनहरू हामीले यसरी भिजुलाइज गऱ्यो भने चाहिँ सकिन्छ क्या। जस्तै हो, अब डिग्री अफ कन्सोलिडेसन दियो भने हामीले के के कुराहरू निकाल्न सक्छौँ त? एउटा त कति सेटलमेन्ट भयो त्यो निकाल्न सक्छौँ। अर्को यदि डिग्री अफ कन्सोलिडेसन हुन्छ भने त्यो कति समयमा त्यो डिग्री अफ कन्सोलिडेसन हुन्छ भन्ने कहिलेकाहीँ टाइम सोधिदिन्छ होइन। र यति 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 सेटलमेन्ट दिएको छ, यति टाइममा चाहिँ यति सेटलमेन्ट भयो भने कति डिग्री अफ कन्सोलिडेसन भयो त भनेर यसरी क्वेसन चाहिँ घुमाएर, यही तिनवटा डाटालाई चाहिँ घुमाएर चाहिँ क्वेसनहरू चाहिँ म्याक्सिमम् सोधेको पाइन्छ। अब त्यो भएको कारणले गर्दाखेरि अब डिग्री अफ कन्सोलिडेसन कसरी निकाल्ने त भन्ने कुराको बारेमा अब डिस्कस गरौँ, फर्मुला लेखौँ है त। कन्सेप्ट हामीले थोरै बुझिहाल्यौँ, क्वेसनको प्याटर्नहरू यस्तै यस्तै हुन्छ होइन। डिग्री अफ कन्सोलिडेसन दिएर सेटलमेन्ट निकाल्ने, डिग्री अफ कन्सोलिडेसन र सेटलमेन्ट दिएर टाइम पिरियड निकाल्ने होइन, कति समयमा त्यो हुन्छ भनेर सोध्ने क्वेसनहरू चाहिँ बढी देखिन्छ पास्ट क्वेसन हेर्दाखेरि है। अब फर्मुला लेखौँ डिग्री अफ कन्सोलिडेसन। जसलाई हामीले युले क्यापिटल युले रिप्रेजेन्ट गर्ने गर्छौँ है त डिग्री अफ कन्सोलिडेसनलाई। डिग्री अफ कन्सोलिडेसन हामीले फरक फरक कुरामा एक्सप्रेस गर्न सक्छौँ, फरक फरक तरिकाबाट निकाल्न सक्छौँ। जस्तै हामीले केस 1 हेऱ्यौँ भने है, के कन्फ्युजन भयो भने सोध्नु होला है। केस 1मा हामीले हेर्ने हो भने चाहिँ बेस्ड अन सेटलमेन्ट, सेटलमेन्टको आधारमा हामीले डिग्री अफ कन्सोलिडेसन निकाल्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि U is equal to del H by H into 100%। अब यहाँ डेल एच भनेको चाहिँ के हो भन्दाखेरि सेटलमेन्ट एट एनी टाइम हैन। जस्तै तिमीले कुनै समयपछि 20 वर्षपछि गएर चाहिँ एनी टाइम टीमा हेऱ्यो भने चाहिँ त्यहाँ कति सेटलमेन्ट भयो त, सेटलमेन्ट भनेको जमिन कति भाँसियो, हामीले वान डाइमेन्सनको कुरा गर्छौँ, भर्टिकल्ली सेटलमेन्टको कुरा गर्दाखेरि कति जमिन भाँसियो त 20 वर्षपछि 30 वर्षपछि गएर हेर्दाखेरि भन्ने कुरा चाहिँ डेल एच हो भने कि स्मल एच हो भने डेल क्यापिटल एचले चाहिँ के को भ्यालु राख्नु पऱ्यो भने चाहिँ हामीले के राख्छौँ भन्दाखेरि चाहिँ अल्टिमेट सेटलमेन्ट हैन। Ultimate settlement at t is equal to infinite भनेको अर्थ चाहिँ हामीले त्यो सोइलमा चाहिँ कति चाहिँ म्याक्सिमम सेटलमेन्ट गर्न सक्छौँ, यो भ्यालु चाहिँ कन्सटेन्ट हुन्छ है। पर्टिकुलर सोइलमा चाहिँ हामीले ल्याबमा थाहा हुन्छ, जस्तै ल्याब टेस्टबाट थाहा हुने कुरा हो यो चाहिँ डेल एच, यो चाहिँ फिल्डबाट थाहा हुन्छ अथवा फिल्डमा अथवा ल्याबमा पनि कुनै पनि टी टाइममा चाहिँ कति सेटलमेन्ट भयो भनेर हेर्ने कुरा एउटा भयो। अर्को चाहिँ त्यो सोइलमा फुल्ली वाटर चाहिँ छ भने मैले इन्फाइनाइट समय त्यसलाई म्याक्सिमम कति सेटलमेन्ट गर्न सक्छु त, म्याक्सिमम सेटलमेन्ट हो क्या यो चाहिँ। म्याक्सिमम सेटलमेन्ट भनेको चाहिँ म्याक्सिमम मैले त्यो भोइडबाट कति वाटरलाई चाहिँ स्केप आउट गर्न सक्छु त भन्ने कुराको डाटा हो यो। यसलाई हामीले अल्टिमेट सेटलमेन्ट भन्छौँ। यो दुइटाको रेसियोबाट पनि हामीले डिग्री अफ कन्सोलिडेसन निकाल्न सकिन्छ है। यो दुइटा डाटा, यो डाटा पनि बुझ्नुभयो होला, यो याद गर्नु होला, फेरि कुन माथि कुन तल पनि होला। अब केस सेकेन्डमा हेरौँ, Base on void ratio. Void रेसियोको आधारमा है, यो पर्सेन्टमा है 100% आएपछि यो पर्सेन्टमा आउनुभयो। यो पर्सेन्ट भनेको चाहिँ E naught minus E divided by E naught minus E 100 into 100। अब यहाँ थोरै बुझ्नुपर्छ, ई नट भनेको चाहिँ के हो भन्दाखेरि initial void ratio at t is equal to 0। अब टाइमसँग कन्सल्टेसनलाई हामीले टाइमसँग जहिले पनि टाइमसँग दाँच्ने गर्छौँ। टी इक्वल टु 0 भनेको त अब ई नट भनेको म्याक्सिमम भोइड रेसियो लेख्यौँ भने पनि फरक हुँदैन होला। म्याक्सिमम भोइड होइन, त्यहाँ सोइलमा चाहिँ म्याक्सिमम भोइड कति छ, भोइड रेसियो कति छ भन्ने कुरा ई नट हो है। अनि ई भनेको चाहिँ कुनै पनि समयमा गएपछि भोइड रेसियो, ई भनेको void ratio at any time होइन, एट एनी टाइम टी। मैले 20 वर्ष 10 वर्षपछि कुनै 20तिरको टाइममा गएर चाहिँ त्यो भोइड रेसियो मेजर गरेँ भने चाहिँ त्यो ई भयो। र ई 100 भनेको ई मिनिमम पनि हो है। Void ratio after 100% degree of saturation, degree of चाहिँ कन्सोलिडेसन भनेर भन्दा नि भयो, अथवा मिनिमम भोइड रेसियो होइन, मिनिमम भोइड रेसियो। ल मैले मिनिमम भोइड रेसियो देखिन होला है, मिनिमम भोइड रेसियो भनेको चाहिँ ई 100%। 100%को अर्थ चाहिँ के हो भन्दाखेरि U is equal to 100% भन्न खोजेको यो नहोला। यु 100% भन्नुको अर्थ चाहिँ डिग्री अफ कन्सल्टेसन 100% हुनु भनेको भोइड नहुनु भनेको है। अब अलिकति प्र्याक्टिकली सोच्नु पऱ्यो रेसियो है, यसरी सोध्छ, यो कुराहरू थाहा हुनु पऱ्यो। यसरी यो फर्मुला दुईवटा भएपछि पुग्छ, अरू चाहिँदैन है। ल केही कन्फ्युजन भयो भने सोध्नु होला है। अब हामी बिस्तारै बिस्तारै अगाडि पढिरहेछौँ। फर्मुलाहरू कतिवटा भयो, चारवटा भयो, पाँचवटा भयो। यसले गर्दाखेरि यो पनि एउटा फर्मुलै भयो। यो पाँचवटा भयो फर्मुला पाँचौँ नम्बरको फर्मुला हो। छैटौँ नम्बरमा एउटा महत्त्वपूर्ण फर्मुला छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। छैटौँ नम्बरको फर्मुला चाहिँ, छैटौँ नम्बरको फर्मुला, यसमा चाहिँ टाइम फ्याक्टर भन्ने कुरा आउँछ है। टाइम फ्याक्टर, यो एकदम सजिलो फर्मुला छ, धेरै भयो भनेर नछोड्नु होला यो च्याप्टर। यो च्याप्टरबाट फर्मुला अलिकति खेल्न सक्यो भने हामीले 8 मार्क्स 8 न्युमेरिकल मिलाउन सक्छौँ। त्यो भएर टाइम फ्याक्टर टिभी भनेको चाहिँ के हो भन्दाखेरि सिभी इन्टु टी। सिभी भनेको अब थाहा हुनु पऱ्यो, कम्प्रेसन इन्डेक्स हो। यसलाई अब त्यो फर्मुला मैले लेखिनँ अहिले, डी स्क्वायर है। अब यो भइसकेपछि यहाँनिर मैले वे र टिभी भनेको त थाहा भइहाल्यो टाइम फ्याक्टर, सिभी भनेको कफिसियन्ट अफ कन्सोलिडेसन हो, ए सिभी भनेको कन्सोलिडेसन इन्डेक्स भनेको त सिसी हो, सरी है मैले इन्डेक्स भनेको छु सिभीलाई होइन, सिसी भनेको चाहिँ कफिसियन्ट अफ इन्डेक्स हो भने सिभी भनेको चाहिँ कफिसियन्ट अफ कन्सोलिडेसन हो। र यसलाई मैले लेखिनँ अहिले, सिभी भनेको कफिसियन्ट अफ कन्सोलिडेसन हामीले माथि लेखिसक्यौँ। यहाँ टी भनेको के हो त भन्ने कुरा आउँछ। टी भनेको चाहिँ time required for given degree of consolidation, हेर्नु है, डिग्री अफ कन्सोलिडेसन, त्यो हामीलाई चाहिएको डिग्री अफ कन्सोलिडेसनलाई चाहिँ जस्तै 60% डिग्री अफ कन्सोलिडेसन चाहिँ कति समयमा हुन्छ भनेर क्वेसन सोध्ने हो यहाँबाट। चाहिँ त्यो रिक्वायर्ड डिग्री अफ कन्सोलिडेसनको लागि चाहिँ कति समय लाग्छ भनेर टाइम निकाल्नु पऱ्यो भने चाहिँ त्यो टाइम भनेको चाहिँ यो टी हो है, डिग्री अफ कन्सोलिडेसन हो। ल कुरा बुझ्दै जानु होला। टी, यो टी भनेको चाहिँ हामीले यु चाहिँ 65% हुँदाखेरि चाहिँ यु डिग्री अफ कन्सोलिडेसन 65 चाहिँ कति समयमा हुन्छ भनेर सोध्यो भने चाहिँ त्यो कन्डिसनमा हामीले टाइम निकाल्ने भने चाहिँ यो टाइम हो है। यो फर्मुला हामीलाई चाहिन्छ त्यतिखेर। र अलिकति भोलि यो फर्मुला सबै हामी भोलि धेरै न्युमेरिकल गर्छौँ। अब डी भनेको चाहिँ के भन्दाखेरि ड्रेन पाथ हो, यसलाई हामीले ड्रेनेज पाथ भन्छौँ। ड्रेनेज पाथ चाहिँ अलिकति बुझ्नुपर्छ। क्वेसनमा हामीलाई के भनेको हुन्छ भन्दाखेरि चाहिँ वान वे ड्रेन र टु वे ड्रेन भनेर भन्छ है। अब के हो त यो वान वे ड्रेन र टु वे ड्रेन भनेको हामी अहिले बुझौँला। क्वेसनमा वान वे ड्रेन कन्डिसन भनेर क्वेसनले भनेको हुन्छ होइन, वान वे ड्रेनेज कन्डिसन भनेर। अब र अर्को टु वे ड्रेनेज कन्डिसन पनि भनेर भन्छ है, टु वे ड्रेनेज कन्डिसन। अब यो वास्तवमा भनेको के हो भन्दाखेरि चाहिँ पानी कसरी जान्छ, कसरी निक्लिन्छ भन्ने कुरा हो। उदाहरणको लागि जस्तै मैले एउटा यो डी बुझ्नको लागि मैले एउटा फिगर बनाएँ, दुईवटा फिगर बनाएँ, एउटा फिगर बनाएँ र यता एउटा फिगर बनाएँ है। फिगर बनाइसकेपछि चाहिँ जस्तै मानौँ कि यो सोइल भयो, यो चाहिँ स्यान्डी सोइल छ। अब हामीले फिल्डमा हेर्ने हो भने चाहिँ स्यान्डी सोइल छ यहाँनिर। यहाँ चाहिँ के छ भने है मैले एउटा ऊ बनाएको हो, जस्तै यो चाहिँ ग्राउन्ड लेभल भयो है, मैले सानो एउटा टुक्रो काटेको जस्तो फिगर बनाएको हो, सेक्सन बनाएको हो। यहाँ माथि चाहिँ ड्रेन पाइपहरू छ भन्नुको अर्थ। अब ड्रेन पाइप नराखे पनि स्यान्ड छ भने पनि हाम्रो स्यान्डबाट पानी बाहिर निक्लिन्छ। मानौ यो ड्रेन पाइप अथवा बालुवा छ यहाँनिर, यहाँ चाहिँ क्ले छ, यहाँ बिचमा पनि एउटा सानो लेयर अफ स्यान्ड राखेको हुन्छ फिल्डमा है, के अरे फिल्डमा छ अरे, जमिन मुनिको कुनै डेप्थमा चाहिँ यहाँनिर स्यान्ड लेयर छ, यहाँ माथि क्ले भयो, यहाँ माथि पनि क्ले भयो, तल पनि यसरी स्यान्ड अथवा ड्रेनेज यसरी राखेको छ भने यो डेप्थ अफ यो जुन इफेक्टिभ डेप्थ जुन छ यसलाई डेप्थ हामीले एच not भने, यो कुरा बुझ्दै जानु होला। र यो कन्डिसनमा के हुन्छ भन्दाखेरि यो क्लेमा त फुल्ली सेचुरेटेड क्ले छ, यहाँ पानी छ बोइडमा, यहाँबाट मैले यसरी लोड दिँदाखेरि माथिबाट एक्सटर्नल लोड के लोड दिँदाखेरि चाहिँ यो माटो थिचिन्छ र यहाँ भएको क्लेको पानी यताबाट नै जान्छ, यहाँ भएको क्ले यताबाट नै जान्छ।
होइन, यसरी आएर यो यहाँबाट ड्रेनबाट बाहिर निक्लिन्छ पानी, यसरी यहाँबाट गएर यहाँबाट ड्रेनबाट बाहिर निक्लिन्छ भने यसलाई हामीले भन्छौँ टु वे ड्रेन कन्डिसन। यो कन्डिसनमा चाहिँ हाम्रो डीको भ्यालु कति हुन्छ भन्दा एच बाई टू हुन्छ है। यस्तो टु वे ड्रेन कन्डिसन भन्यो भने चाहिँ हामीलाई डेप्थ अफ ऊ दिएको हुन्छ, क्ले जोन अथवा डेप्थ अफ चाहिँ सोइल यति यति स्टडी डेप्थ भनेको हुन्छ भने त्यो स्टडी डेप्थलाई हामीले टूले डिभाइड गरेर त्यसको हाफ मात्रै युज गर्छौँ। क्वेसनमा यदि टु वे ड्रेन कन्डिसन भनेको छ, त्यो भनेको अर्थ चाहिँ पानी चाहिँ बिचबाट सेपरेट भएर तलबाट पनि माथि फाउन्डेसनको केही डेप्थबाट पनि पानी बाहिर निक्ल्यो, माथिबाट पनि पानी बाहिर निक्लिनु भनेको टु वे ड्रेन कन्डिसन हो। यसमा हामीले डी युज गर्दाखेरि चाहिँ डी बाई टू के एच बाई टू युज गर्छौँ, यो याद गर्नु होला। यसलाई मैले यहाँ लेखेँ D is equal to H naught by two. H naught भनेको इफेक्टिभ क्लेको मात्र थिकनेसको हाइट हो, टोटल डेप्थ अफ फुटिङ होइन। मैले यहाँनिर यहाँ कुरा बुझ्नु होला, यहाँ मैले कहाँदेखि लगाएको छु यो फर्मुलामा। र यदि यो तलतिरपट्टिबाट पानी चाहिँ जान सक्दैन, यति थिकनेसमा चाहिँ क्ले छ, यो चाहिँ क्ले भयो, यो एच नटै भयो अहिले पनि। र यहाँ माथि चाहिँ यस्तो खालको कन्डिसन छ, तल अथवा माथि कुनै एउटा ठाउँमा, अहिले मैले माथि बनाएँ र मैले यहाँबाट यसरी लोड दिएँ भने, क्यू लोड दिएँ भने चाहिँ यहाँबाट यो सोइलमा भयो क्लेमा भएको पानी चाहिँ यसरी माथि आउँछ। माथि आएर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ यो ड्रेनबाट आउट हुन्छ भने यसलाई हामीले के भन्छौँ, वान वे ड्रेन कन्डिसन भन्छौँ, ड्रेनेज कन्डिसन भन्छौँ। र यो कन्डिसनमा हामीले डी युज गर्नु पऱ्यो भने चाहिँ एच not बराबरै हुन्छ है, एच not बराबरै हुन्छ। अब यो कुरा पनि हामीले थाहा पाउनु पऱ्यो। डी is equal to यो कन्डिसनमा कति हुने भयो त, एच not हुने भयो है। केही कन्फ्युजन छैन होला। हाम्रो डी पनि आयो। अब यहाँ टीको भ्यालु कसरी निकाल्ने? टी अब अन्तिम फर्मुला हो है, यो अन्तिम भनेको सेकेन्ड लास्ट फर्मुला हो च्याप्टरको, हेर्दै जानु होला। 6वटा 7वटा फर्मुला मैले च्याप्टर सक्ने कोसिस गरिरहेको छु, कुरा बुझेन भने सोध्नु होला। अब यो टिभी भनेको चाहिँ हामीले टाइम फ्याक्टर भनेका छौँ। टाइम फ्याक्टर केही कुरामा डिपेन्ड हुन्छ, टाइम फ्याक्टरको पनि स्ट्यान्डर्ड फर्मुला छ। टाइम फ्याक्टर टिभी भनेको जुन टिभी भन्ने जुन छ, यो भनेको चाहिँ हामीले यो याद गर्नुपर्छ, पाई बाई 4 you square हुन्छ टिभी भनेको। यदि युको भ्यालु चाहिँ 60% भन्दा सानो छ भने है, अब यो याद गर्नुपर्ने कुरा, यो चाहिँ लेख एकदमै इम्पोर्टेन्ट, यो नभइकन यो यहाँको च्याप्टरको न्युमेरिकलै सल्भ हुँदैन, त्यही भएर लेख्नु होला। यदि यु चाहिँ लेस देन 60% छ भने त्यो कन्डिसनमा हामीले टिभी युज गर्ने फर्मुला यो हो है। 60%को रेन्ज छ भने टिभी भनेको pi by 4 into U square use गरिन्छ। यदि टिभी भनेको टाइम फ्याक्टर जुन छ त्यो कति हुन्छ भने -0.933 log 10 1 minus U degree of consolidation minus 0.852 त्यतिखेर हुन्छ जतिखेर चाहिँ हाम्रो यो युको भ्यालु चाहिँ ग्रेटर देन 60% हुन्छ। यो क्यापिटल you है, मैले स्मल you कहीँ क्यापिटल you लेखिरहेको छु। यो क्यापिटल युको भ्यालु चाहिँ यति भयो भने चाहिँ यो क्वेसनले भन्छ, हामीलाई क्वेसनले सोध्ने भनेकै यदि 60% डिग्री अफ कन्सोलिडेसन अथवा 65% डिग्री अफ कन्सोलिडेसन भयो भने 65% डिग्री अफ कन्सोलिडेसन चाहिँ हामीले कति टाइममा चाहिँ अचिभ गर्न सकेला भन्ने क्वेसन यो टीको भ्यालु सोद्धाखेरि हामीलाई यसको इन्फर्मेसन दिन्छ, डीको भ्यालु पनि हामीलाई थाहा हुन्छ। अब हामीलाई थाहा नहुने भने यो हुन्छ 65% डिग्री अफ कन्सोलिडेसन दियो भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि टिभी निकाल्दाखेरि यो फर्मुला युज गर्नु पऱ्यो। 65 भनेको 60% भन्दा ठुलो हो, लग 10 यु भनेको यहाँनिर 65 हुने भयो। 65 अब यहाँनिर हामीले क्यालकुलेसन गर्दाखेरि कहिले पनि पर्सेन्टमा राख्दैनौँ भनेको छौँ, डिभाइडमा 100 गरेपछि यो पोइन्टमा गयो। यसरी हामीले 65%मा टिभी कति हुन्छ निकाल्न सक्छौँ। यदि हामीलाई 50% डिग्री अफ कन्सोलिडेसन निकाल भनेको 60भन्दा कम पर्सेन्ट निकाल भन्यो भने चाहिँ हामीले टिभीमा यो युज गर्छौँ। 50%मा युको भ्यालु हामीले 50% छ भने 50/100 गरेर 0.5 युज गर्छौँ, भनेको पर्सेन्टमा राखिँदैन क्यालकुलेसन गर्दाखेरि भन्ने कुरा ध्यान दिनु पर्यो।
यति यो चाहिँ मुख्य धेरै धेरै important, very very important formula हो यो च्याप्टरको। यो चाहिँ very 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 important formula हो है। यो फर्मुला एकदमै धेरै युज हुन्छ। अब अलिकति यत्रो थ्योरी थ्योरी भएर अलिकति उ भयो होला, योसँग सम्बन्धित एउटा सानो न्युमेरिकल गरौँ न त्यसो भए। न्युमेरिकल लेख्छु, तपाईँहरूले ट्राई गर्नुहोला। एक एक फर्मुला युज गर्ने हो, गाह्रो त छैन न्युमेरिकल। म सानो एउटा न्युमेरिकल लेख्ने कोसिस गर्छु है त। ल, क्वेसन यस प्रकारको छ। एउटा क्वेसन यसरी सोध्छ, the time factor, time for a clay, यो पास्ट क्वेसनै हो है, layer to achieve 90% consolidation in is the time for a clay layer to achieve 90% is in 15 year. 15 year मा हामीले 90% consolidation चाहिँ अचिभ गऱ्यौँ रे, गऱ्यौँ। The time required to achieve 90% consolidation if the layer of soil भनौँ, क्ले नै भनौँ न ल, clay increases initial thickness अथवा thick and 3 times more permeable भयो अरे र and 4 times चाहिँ more compressible छ अरे। हामीलाई चाहिँ इफ त्यसपछि the time for clay layer to achieve 90% consolidation is in यतिमा the time required to achieve, time कति चाहियो होला हैन, टाइम कति भयो भने चाहिँ हामीले 90% कन्सोलिडेसन अचिभ गर्न सकिन्छ त्यो कन्डिसनको सोइल जसमा चाहिँ जसको थिकनेस चाहिँ कति छ भन्दाखेरि चाहिँ पहिलाको थिकनेसभन्दा चाहिँ 2 गुणा बढी छ। पर्मेबिलिटीको भ्यालु, त्यो सोइलको पर्मेबिलिटी चाहिँ कति छ भन्दाखेरि चाहिँ 3 टाइम मोर छ। पर्मेबिलिटी भनेको पानी कति छिर्न दिन्छ भन्ने कुरा हो सुरुको भन्दा। र सँगसँगै कम्प्रेसिबिलिटी भनेको चाहिँ कम्प्रेस हुन सक्ने जो सोइलको प्रपर्टिज जुन छ त्यो चाहिँ 4 टाइम मोर छ भने टाइम कति होला भनेर यसरी क्वेसन सोध्छ। यो छ चाहिँ यो 5 मार्क्समा सोधेको क्वेसन हो। यो चाहिँ टाइमको भ्यालु कति होला भनेर सोधेको है क्वेसन यही हो। यहाँ भनेको चाहिँ जस्तै मसँग पहिला एउटा लेयर थियो, लेयर अफ सोइल थियो हैन, सोइलको प्रपर्टी हामीलाई थाहा हुनु पऱ्यो, मैले रफ गरेको यो ट्राई गर्नु होला। यसमा हाम्रो यो यसको थिकनेस मानौँ अहिले उदाहरणको लागि एच छ है, थिकनेस अफ सोइल, यहाँ कुनै सोइल छ भने अब यो सोइल चाहिँ योबाट जुन हामीले 90% चाहिँ U is equal to capital U, capital U represent गर्ने भयो, U is equal to 90% चाहिँ अचिभ गर्नको लागि चाहिँ हामीलाई कति समय लागेछ भन्दाखेरि चाहिँ 15 वर्ष लागेछ हैन। यो सोइलको प्रपर्टी हामीलाई थाहा छ के भनेको सोइलको प्रपर्टी हो, कोएफिसिएन्ट अफ पर्मेबिलिटी भन्छ यसलाई हैन। अनि कम्प्रेसिबिलिटी भन्ने कुरा जस्तै सिभी भनेको हामीले अब कम्प्रेसिबिलिटी भनेको के हो, कम्प्रेसिबिलिटी हामीले केले रिप्रेजेन्ट गर्छौँ त्यो कुरा पनि थाहा हुनु पऱ्यो हैन। ल हामीले एमभी भन्ने कुरालाई हामीले भोलुमेट्रिक स्ट्रेन, मैले भोल्युम डिक्रिजको कुरा गरेको थिएँ अघि, एमभी भन्ने कुरा के लेखाएको छु त्यो भनेको कम्प्रेसनसँग सम्बन्धित हो है। भोल्युम चेन्ज भनेर मैले एउटा फर्मुला लेखाएको छु, फर्मुला 2 कि 3, त्यो भनेको चाहिँ कति भोल्युम चेन्ज भयो भन्ने कुरा चाहिँ हाम्रो कम्प्रेसनको कुरा हो है। भोल्युम चेन्ज हुनु भनेको कम्प्रेसन हुनु हो, त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो। चाहिँ अब यहाँबाट हामीलाई एमभीको, यसको पनि एमभी, यसको कम्प्रेसिबिलिटी एउटा खालको सोइल छ, सोइलको आफ्नो कम्प्रेसिबिलिटी भनेको सोइलको प्रपर्टी हो यो पनि। अनि यो सोइल यस्तो छ सुरुको कन्डिसनमा। सेकेन्ड कन्डिसनमा के भनेको छ भन्दाखेरि चाहिँ 90% हामीलाई डिग्री अफ कन्सोलिडेसन अचिभ गर्नुपर्ने छ, तर यो थिकनेस चाहिँ कति भयो अरे भन्दाखेरि चाहिँ 2H भयो। यो के को यहाँ सोइल जुन छ यो सोइलको चाहिँ के चाहिँ K2 भनौँ, यो चाहिँ 2 टाइम, ल मैले K1 भनौँ, ल M1 भनौँ, 2 टाइम के अरे टाइम सरी 3 टाइम चाहिँ K1 छ अरे। र कम्प्रेसिबिलिटी जसलाई हामीले एम भन्छौँ हैन अथवा एमभी भन्छौँ, एमभी चाहिँ कति छ अरे भन्दाखेरि चाहिँ 4 टाइम चाहिँ MV1 छ अरे। ल MV2 चाहिँ ल यो यस्तो छ भने अब सल्भ गर्नु पऱ्यो। ल गर्नुहोस् त, ट्राई गर्नुहोस् त एकछिन, कति आउँदो रहेछ एन्सर। यहाँ टी कति छ यसमा चाहिँ हामीले अचिभ गर्नुपर्ने you is equal to 90% हो हैन, क्यापिटल you. अनि कति समयमा चाहिँ हामीले यस्तो खालको सोइलमा चाहिँ 90% अचिभ गर्नु होला। ल हामीले फर्मुला त्यही युज गर्ने हो, TV is equal to CV into T divided by D square use गर्ने हो। अब कसरी युज गर्ने होला, यो फर्मुला युज गरेर हामीले टाइम निकाल्नु पऱ्यो भने कसरी निकाल्ने, ल ट्राई गर्नुहोस् त कति आउँदो रहेछ एन्सर। हेलो, मलाई सुनि त रहनु भएको नि होइन?
एकदम सुनिरहेको छु।
ए ल ल ट्राई गर त, यो कति आउँदो रहेछ। सजिलो छ यो, एकचोटि सजिलो, यस्तै यस्तै क्वेसन सोध्ने हो यसमा होइन, क्वेसनहरू यही फर्मुला युज गर्ने हो। अब यहाँबाट हामीले कन्सेप्ट युज गर्नु पऱ्यो। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ युलाई हेर्नु पऱ्यो। यहाँनिर चाहिँ you same छ, यदि you same छ भने के कुरा सेम हुन्छ होइन, दुईवटा कन्डिसनमा हाम्रो U degree of consolidation same छ भने डिग्री अफ कन्सोलिडेसन केसँग डिपेन्ड छ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो। डिग्री अफ कन्सोलिडेसन जहिले पनि हाम्रो टिभीसँग सम्बन्धित हुन्छ। टिभी भनेको टाइम फ्याक्टर, किनकि हामीले के भन्छ भन्दाखेरि डिग्री अफ कन्सोलिडेसन 60% भन्दा बढी भयो भने टिभी एउटा, अनि फेरि एउटा कन्डिसन, अनि फेरि डिग्री अफ कन्सोलिडेसन 60 भन्दा कम, के अरे degree of consolidation degree of consolidation 60 भन्दा कम भयो भने चाहिँ हामीले फेरि टिभी एउटा भनेपछि त यो त, अनि फेरि यो फर्मुलामा पनि युसँगै डिपेन्ड छ, pi by 4 into U square भन्ने हो नि त, pi by 4 into U square चाहिँ यो जुन डिग्री अफ कन्सोलिडेसन छ यो डाइरेक्टली केसँग डिपेन्ड छ भन्दाखेरि टिभीसँग छ। यदि मैले यहाँनिर TV at first condition is equal to TV at second condition गरेँ भने सायद कसैलाई प्रब्लम हुँदैन, किनकि दुइटै कन्डिसनमा के छ त भन्दाखेरि सेम 90% कन्सोलिडेसन छ। 90% कन्सोलिडेसन राखेर तिमीहरूले टिभी निकाल्दाखेरि त दुइटैको सेम हुन्छ नि, कन्डिसन जेसुकै होस् अरू कन्डिसन, टिभी त ओन्ली युसँग डिपेन्ड छ होइन? टिबीको फर्मुलामा त युसँग मात्रै डिपेन्ड छ भनेपछि 90% कन्सोलिडेसनलाई टिबी सेम हुन्छ। अब यसपछि चाहिँ हामीले यहाँ टिबीको फर्मुला युज गर्नुपर्ने। एन्सर निकालेको भए भन्नु एन्सर, नभए म यसको सल्युसन गर्छु। यदि कन्फ्युजन भयो भए सेम कन्सोलिडेसन। यसको एन्सर कति आउँछ होला? निक्ल्यो त सायद। TB equal to TB one equal to TB two गऱ्यो भने निक्लिहाल्छ यसको।
0.081 आयो।
0.018 year।
0.081 year। Year नै हो क्या?
तिम्रो अलिकति काहीँ युनिटतिर भयो यार, युनिटतिर अलि इयर त तिम्रो के आउनु पऱ्यो भन्दाखेरि त अब यो त अब त्यो पनि तिम्रो यति एन्सर आयो, ठिकै छ। अब के हुन्छ एन्सर अहिले गरौँ ल। तर एकचोटि रिचेक गरेर क्यालकुलेसनमा तिम्रो अलिकति थोरै मिस्टेक त छ होला सायद। एन्सर यसको लगभग
यो 0.9 त्यसरी राख्ने हो कि यसरी होइन यो?
जस्तै हेर है, तिमीले यो CB1 मैले पहिलो कन्डिसन CB1 गरेँ इन्टु T1 भइहाल्यो, डिभाइडेड बाई मैले D1 square गर्न पाएँ नि होइन।
20 आउँछ।
20 आयो तिम्रो एन्सर। तिम्रो 80 to 85 इयरको रेन्जमा आउँछ। कति चेक गर त, अथवा कति आउँछ तिम्रो? 20 आयो, यो नआउनु पनि सक्छ, मैले गरेको छैन। तिम्रो 20 आयो होइन। ल एकपल्ट गरौँ न त, गरेर हेरौँ त।
डी सेम हुन्छ होइन?
डी सेम हुँदैन नि। डी हेर त, डी भनेको अब यादसँग तिमीले अब कन्डिसन के माने? डी भनेको त तिम्रो ड्रेन कन्डिसनमा डिपेन्ड हुने हो है।
ए
ड्रेन कन्डिसनमा तिमीले जुन मान्दा नि भयो यसमा होइन, भनेको छैन क्वेसनले भने त।
भनेपछि 80 आउँछ।
80 आयो, ल नाइस गुड, त्यस्तै त्यही रेन्जमा आउँछ, 80 इयर आयो है।
आयो।
ल यो CB2 भयो, यसलाई काटिदिएँ। त्यसो भए कसरी 80 आयो भन्दाखेरि यो CB2 भयो इन्टु T2 भयो डिभाइडेड बाई D2 को स्क्वायर भयो होइन। अब सिबी भनेको फेरि यहाँनिर केसँग डिपेन्ड छ भन्दाखेरि चाहिँ सिबी भनेको हामीले भने
यसलाई वान वे त्यस्तो लिने हो कि के हो? डी को भ्यालु लिनलाई चाहिँ के गर्ने हो भनेर?
हेर न, जस्तो डीको भ्यालु हामीले के भनेको छ भन्दाखेरि चाहिँ डीको भ्यालु तिम्रो वान वे ड्रेन कि टु वे ड्रेन भनेको छ होइन। क्वेसनले त्यो वान वे र टु वेको कुरा त गरेन होइन। अब गरेन भनेपछि हामीले त इफ तिमीले लेट, मैले यहाँनिर चाहिँ के गरेँ भन्दाखेरि लेट यो चाहिँ वान वे ड्रेन छ भनेर लेट गरेँ है। वान वे ड्रेन गरेँ भने त मेरो के हो भन्दाखेरि D1 भनेको त एच हुने भयो नि त होइन। वान वे ड्रेनमा त, टु वे ड्रेनमा चाहिँ H/2 हुन्थ्यो है।
हो।
अनि मैले अब D2 भनेको कति हुने भयो र त 2H। सेम तिमीले यदि यो नगरेर ल मैले लेट टु वे ड्रेन भनेर तिमीले चाहिँ गऱ्यो भने म टु वे ड्रेनै मान्छु भनेर गऱ्यो भने पनि D1 भनेको तिम्रो के हुन्छ भन्दा त H/2 हुन्छ। अनि D2 भनेको पनि 2H/2 भनेको एच बराबर हुन्छ नि, 2H/2 भनेको एच बराबर हुन्छ। लास्टमा तिम्रो अब इक्वल गरेपछि एन्सर एउटै आउँछ क्या, तिमीले जुन मान्दा नि हुन्छ यस्तो कन्डिसनमा। यदि भनेन भने चाहिँ तिमीले लेट गरेर दुईवटा मध्ये जुन मान्दा नि हुन्छ। ल अहिले हामीले चाहिँ यही मानौँ, ल यही नै मानौँ। यो मान्यो भने अब सिबी भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि MV इन्टु गामा डब्लु हुन्छ नि। हामीले सिबीको फर्मुला थाहा हुनु पऱ्यो है, यो फर्मुलाहरू युज हुन्छ बिचबिचमा होइन। अब सिबीको फर्मुला मैले यहाँ राखिदिएँ भने के हुन्छ भने त के कोएफिसिएन्ट अफ पर्मेबिलिटी यसको K1 भयो, यसको टाइम भनेको 15 वर्ष दिएको छ पहिलो कन्डिसनमा, डिभाइड बाई MV हुन्छ, MV त MV नै भयो, MV1 भयो यसको, इन्टु D1 भनेको मैले पहिलो वान वे सी गरेँ भने H1 को स्क्वायर भयो होइन, is equal to CB2 भनेको पनि K2 by M2 into gamma भयो, गामा त दुइटैको कन्डिसन, ए गामा यहाँ छुट्यो, गामा हुन्छ अनि एम इन्टु गामा भयो, इन्टु T2 हामीलाई निकाल्नु पर्ने हो। अनि D2 भनेको त फेरि के हुन्छ भन्दाखेरि 2H को स्क्वायर हुन्छ होइन। यो कन्डिसन मैले माने भने अब
ए, T2 चाहिँ 20 इयर्स आयो।
कति आयो अरे?
20 इयर्स।
20 इयर्स आयो अझै। एकचोटि फेरि हेर त, 80 नै आउनुपर्ने हो। अब हेर्नु त्यही पनि गरौँ न एकचोटि कति आउँछ। ल मैले यहाँनिर K1 यो त भएन, अब यो त जस्ता छ साथी मैले K1 into 15 divided by MV1 इन्टु एचको स्क्वायर।
त्यही 80 नै आउने रहेछ।
80 नै आउँछ है, 80 नै आउँछ।
यो के अरे, एच हामीले वान वे ड्रेन मान्यो भने चाहिँ यता पनि एचै हुने भयो भन्ने कुरा भयो नि त।
अँ, वान वे
त्यसको उयो मात्र चेन्ज भयो भन्ने कुरा हो नि त, टु एच मात्र भयो।
अँ, टु एच भयो, एचै हुने।
80 नै।
अब यता कि त यसले टु वे ड्रेन सुरुमै मानेको एच बाई यो एच बाई टू नै हुन्थ्यो, यता पनि टु एच बाई टू हुन्थ्यो होइन त?
हो। वास्तवमा यो यसको यो त Depth भने त मैले H1 मान्न सक्छु, यसको डेप्थ H2 मान्न सक्छु नि त, होइन?
टु एच बाई फोर।
H2 मान्न सक्यो भने त H2 भनेको टु एच भयो नि त अहिले कन्डिसनले। भनेपछि अब तिमीले टु ए मान्यो भने यहाँ डिभाइड बाई टू गर्छौ, यहाँ पनि डिभाइड बाई टू गर्छौ, एच बाई टू हुने भयो, यो टू भयो भने चाहिँ जे भने एउटै एन्सर आउँछ कि इक्वल भएर।
80 आउने रहेछ त्यही भएर।
80 आउँछ। नाइस। त्यसपछि एकपल्ट प्रदोष चेक गर त तिम्रो के टू भनेको हामीसँग ए के अरे नवीन, सरी, के
प्रदोष होइन, नवीन।
80 नै आयो, 80 नै।
यति आयो। ल, मैले यसलाई कम्प्लिट गरिदिइहाल्छु। त्यसो भए एम भनेको हामीसँग 4 M1 छ, के वान भयो, 4 M1 छ, अनि सँगसँगै हामीले T2 निकाल्नु पर्ने हो। ल, यति हो, into T2 divided by 4 H square gamma W, gamma W gamma W cancel भयो, H square H square cancel भयो, अनि के के क्यान्सल भयो, एमएम क्यान्सल भयो। सबै गर्दाखेरि अब T2 भनेको 80 इयर्स आयो। मैले डाइरेक्ट एन्सर लेखेको थिएँ। ल, यसरी हामीले गर्न सक्नु पऱ्यो है। अब यसमा चाहिँ यो च्याप्टरहरूको चाहिँ प्रब्लम गर्दाखेरि के के कन्फ्युजन हो भन्दाखेरि चाहिँ अब फर्मुलाहरू त यस्तै यस्तै हो, तर यो सानो सानो फर्मुला यहाँ हेर न, सिबीको फर्मुला युज गर्नुपर्ने भयो, कहिलेकाहीँ हामीले एमबीको फर्मुला युज गर्नुपर्ने हुन्छ होइन। अहिले हामीले एमबी डाइरेक्ट आयो होइन त। यो टाइम फ्याक्टरमा को न्युमेरिकल गर्दाखेरि हामीलाई सिबी पनि चाहिन्छ, एमबी पनि चाहिन्छ, कहिलेकाहीँ एमबीको लागि पनि एबी पनि चाहिन्छ। यो फर्मुलाहरू सबै लिङ्क हुन्छ क्या, यसरी लिङ्क भएर युज गर्नुपर्छ। डाटा अहिले यहाँ मलाई टिबी वान मात्रै क्यालकुलेसन गर्नुपर्ने भए भए मलाई यो पनि युज गर्नु पर्थ्यो, यो पनि युज गर्नु पर्थ्यो, एबी पनि युज गर्नु पर्थ्यो है। त्यही भएर चाहिँ सबै फर्मुलाहरू चाहिँ जसरी पनि याद गर्नु पऱ्यो, कसरी हुन्छ होइन। मैले अब सकेसम्म सिम्पल तरिकाले भनेको छु। अब यसमा अर्को एउटा लास्ट फर्मुला छ।
त्यो हामीले त्यो टिबी is equal to त्यो you less than अथवा ग्रेटर देन 60 भन्ने फर्मुला थियो नि हामीले, एउटा दुईवटा फर्मुला थियो नि हाम्रो।
हजुर।
त्यो चाहिँ कहाँ युज, कस्तोमा बेला युज गर्ने?
हो, अब हेर त, जस्तो फर इक्जाम्पल मैले के भनेको थिएँ, मैले यसलाई मेट्थेँ ल। क्वेसन अहिले त्यो क्वेसन त भोलि हामी गर्छौँ, त्यो पनि अहिले तिमीलाई त्यो दिमागमा भयो भने भोलि ठ्याक्कै युज हुन्छ। तिमीले सही क्वेसन सोध्यौ। अब तिमीले सोधेको यही फर्मुला, हामीले जुन यो फर्मुला लेख्यौँ, यो चाहिँ लेस देन 60% भयो भने यो युज गर्ने, युको भ्यालु चाहिँ ग्रेटर देन 60% भयो भने यो फर्मुला युज गर्ने भनेर मैले लेखेँ। तर यो कहाँ युज गर्ने त भन्ने क्वेसन सोधेँ है। हामीलाई क्वेसनमा के सोध्छ भन्दाखेरि if you is equal to चाहिँ 65% छ होइन। क्वेसन एउटा क्वेसन मैले आफै बनाउनु खोजेँ। Question U is equal to 65% छ, ड्रेन कन्डिसन चाहिँ वान वे ड्रेन हो, वान वे ड्रेनेज कन्डिसन छ भने अनि अरू अरू कुराहरू दिएको छ। जस्तै अर्को मान कि हामीलाई फर्मुलामा अर्को के चाहिन्छ, सिबीको भ्यालु छ ल, र कफिसियन्ट अफ कन्सोलिडेसन चाहिँ र सिबी भनेको क्वेसनमा के दियो भन्दाखेरि कफिसियन्ट अफ कन्सोलिडेसन चाहिँ सिबी is equal to एउटा डाटा दियो अथवा त्यसको लागि चाहिने जुन प्यारामिटर छ त्यो दियो। क्वेसनले के सोध्यो भन्दाखेरि चाहिँ अब तिमीले यो 60% कन्सोलिडेसन कहिले निकाल्न सक्छौ त, कति समयपछि चाहिँ त्यो सोइलमा चाहिँ तिमीले 65% डिग्री अफ कन्सोलिडेसन चाहिँ अचिभ गर्न सक्छौ भनेर क्वेसन सोध्छ। यसरी हेर त 5 मार्क्समा है। वान वे ड्रेन कन्डिसन थियो, युको भ्यालु दियो। अब तिमीलाई के थाहा छ भन्दाखेरि तिमीलाई फर्मुला त के छ, टिबी is equal to, जुन अहिले हामीले फर्स्टमा लेख्यौँ यो मेन फर्मुला भनेर लेखेको छु, TB is equal to CB, TB भनेको टाउ जस्तो भयो होइन। अब मैले यहाँ TB is equal to CV into T by D square भन्ने फर्मुला त मेरो दिमागमा हुन्छ। क्वेसनले सोध्यो मलाई यो टीको भ्यालु, अब मलाई यु दिएको छ होइन, अब मलाई यो सिबीको भ्यालु दियो, मैले सिबीको भ्यालु यहाँबाट युज गर्छु। ड्रेन कन्डिसन दियो, यति यति थिकनेसको चाहिँ सोइल छ भनेर भनौँ, अनि यो ड्रेन कन्डिसन भन्यो, तिमीले डी निकाल्न सक्छौ।
तिमीलाई यो नन भयो, यो नन भयो, अब यो टी निकाल्नको लागि त तिमीलाई यो नन चाहियो टिबी, होइन? अब 65% युको भ्यालु तिमीलाई 65% दिएको छ। 65% भनेको तिम्रो 60 भन्दा बढी हो। तिमीले यो फर्मुला तिमीलाई याद हुन्छ। अनि लग 10 युको ठाउँमा तिमीले के गर्छौ भन्दाखेरि 65, यहाँ हामीले क्यालकुलेसन गर्दाखेरि पर्सेन्टमा राख्दैनौँ, पोइन्टमा राख्छौँ। युको भ्यालु तिमीले 65 राख्छौ, त्यहाँबाट तिमीले के गर्छौ भन्दाखेरि टिबी निकाल्छौ, होइन? टिबी निकालेर यहाँ हालिदिन्छौ, हेर त, टिबी यहाँ हालिदिन्छौ। भनेपछि टिबीको भ्यालु पनि नन भयो, यो पनि नन भयो, यो पनि नन भयो, यो पनि नन भयो। अब अननोन भनेको त यो स्मल टी मात्रै भयो। स्मल टी भनेको चाहिँ यो त्यहाँ यो डिग्री अफ कन्सोलिडेसन अचिभ गर्नको लागि चाहिने टाइम हो। यसरी चाहिँ हाम्रो यो टी चाहिँ युज हुन्छ, बुझ्यौ?
ओके।
है। ल, यसरी हामी भोलि यो क्वेसनहरू गर्छौँ। ल, अब लास्ट एउटा फर्मुला छ यहाँबाट सोध्ने भनेको चाहिँ फर्मुला नम्बर कतिमा पुग्यौँ भने टाइम पनि सकिन लागेको छ आजको। ल, यो च्याप्टरै सक्यो है, थ्योरी आज यति गरेपछि च्याप्टरै सकिन्छ। अब हामी भोलिको क्लासमा चाहिँ फुल अन फुल क्वेसनहरू प्र्याक्टिस गर्छौँ है। लास्ट एउटा फर्मुला हेरौँ हो। यो फर्मुला चाहिँ के छ भन्दाखेरि सेटलमेन्टसँग निकाल्छ, सेटलमेन्ट निकाल भनेर सोध्छ, जसलाई अहिले हामी प्राइमरी कन्सोलिडेसन सेटलमेन्ट भनेर एउटा टपिक लेखौँ। सेटलमेन्ट। अब हामीले अहिलेसम्म सबै कुरा हेऱ्यौँ। अब कहिलेकाहीँ चाहिँ हामीलाई सेटलमेन्ट निकाल भनेर दिन्छ। सेटलमेन्ट भनेको चाहिँ कति सेटल भयो त, होइन? यति पर्सेन्ट कन्सोलिडेसन हुँदाखेरि एसपी भनेको मैले यो एसपी लेखेको है, कति हुन्छ भनेर क्वेसन सोध्छ। यसमा चाहिँ हामीले डाइरेक्ट एउटा फर्मुला युज गरिदिन्छौँ। यो कति नम्बर फर्मुला हो लेख्नु होला। यसमा के हुन्छ भन्दाखेरि डेल एच, अब अहिलेको डेल एच र यो डेल एचमा अलिकति फरक छ, is equal to change in void ratio divided by 1 plus E। अब यो डिराइभ गरेर निकाल्न सकिन्छ, होइन? यो डिराइभ गरेर हामीले कन्डिसन युज गरेर निकाल्न सकिन्छ। अब त्यतातिर किन जाने, यो यति फर्मुला याद गरेपछि सकियो, होइन? डिराइभ याद गऱ्यो भने कन्फ्युज हुन्छ, भोलि इक्जाममा सोध्ने होइन डेरिभेसन। यो एउटा फर्मुला याद गर्नु पऱ्यो है। अब यहाँ कस्तो कस्तो क्वेसन सोध्छ यो सेटलमेन्ट निकाल्ने बेला, यो प्यारामिटर भनेको के के हो भन्ने कुरा थोरै बुझौँ, होइन? यो एच not भनेको चाहिँ चेन्ज इन सेटल भनेको चाहिँ कति डिग्री अफ सेटलमेन्ट भयो भनेको अथवा कति डेप्थ अफ सेटलमेन्ट भयो भन्ने कुरा भन्नुको अर्थ, जस्तै यो जमिन छ भने एउटा हामीलाई थिकनेस अफ लेयर दिएको हुन्छ, यसरी हामीले स्टडी गर्ने लेयर भनौँ यो, होइन? यसलाई हामीले एच not भन्ने गर्छौँ नर्मल्ली, होइन? एच not अथवा एच भन्ने गर्छौँ, जे भन्यो भने एउटै कुरा हो, त्यति फरक पर्दैन। यहाँ सोइल छ, होइन? मैले माथि एउटा संरचना बनाइसकेपछि यहाँ पानी सोइल सेचुरेटेड सोइल छ, पानी भोइडबाट निक्लिएर जान्छ भनेपछि यो सेटल हुन्छ, सेटलमेन्ट हुन्छ, होइन? यो चाहिँ यो लेयर चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज हुन्छ। यो घर अब यहाँनिर आउँछ, यो माटो भाँसेर यहाँनिर आउँछ। यो कति माटो भाँसियो भन्ने कुरालाई चाहिँ हामीले के भन्छौँ यहाँनिर भन्दाखेरि डेल एच भन्छौँ है। सेटलमेन्ट डेप्थ भनेको हाइट अफ सेटलमेन्ट अथवा डेप्थ अफ सेटलमेन्ट भन्ने कुरा चाहिँ डिएच हो, के अरे डेल एच हो है। यो कुरा याद गर्नु पऱ्यो, डेप्थ अफ सेटलमेन्ट साइडमा लेखेको हुन्छ डिएच भनेको। अब ई भनेको चाहिँ के हो त भन्दाखेरि इनिसियल भोइड, ई not भनेको चाहिँ हामीले के हो त भन्दाखेरि इनिसियल भोइड रेसियो है। डेल ई भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि ई not minus ई। अहिले मैले तिमीले जुन टाइममा स्टडी गरिरहेको छौ, जस्तै यो सेटलमेन्ट त तिमीले कुनै समयमा हेऱ्यौ होला नि त, घर बनायो, घर बनाउँदाखेरि त माटो यति नै थियो, 5 वर्षपछि गएर त्यो जमिनमा अथवा 5 वर्षपछि जमिन यसो बाहिर निक्लेर हेर्दाखेरि त भाँसेको छ। 5 वर्षपछि तिमीले जुन हेर्दाखेरि जुन भाँसियो त्यो भाँसेको डेप्थ भनेको डिएच हो। त्यो भाँसेको कन्डिसनमा तिमीले यहाँको सोइलको स्टडी गर्यो भने यो सोइलको भोइड रेसियो भनेको ई छ। चेन्ज इन भोइड रेसियो भनेको सुरुमा त यो कन्डिसनमा माथि नै हुँदाखेरि यहाँको भोइड रेसियो ई not थियो, पानी पुरै भोइडमा थियो। केही समयपछि पानी स्केप आउट भएर बाहिर निक्लियो, त्यतिखेर कन्डिसनमा चाहिँ तिमीले स्टडी गर्ने टाइममा तिम्रो भोइड रेसियो कति छ भनेको चाहिँ हाम्रो ई हो।
त्यसरी म्याक्सिमम भोइड माइनस त्यो स्टडी टाइमको भोइड भनेको चाहिँ के हो त भन्दा डेली हो, यो झुकिँदैन हैन। चेन्ज इन भोइड कति भयो त? अथवा हाम्रो अब यसमा चाहिँ कसरी क्वेसन सोध्छ है इक्जाममा सोद्धाखेरि यो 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 यसलाई युज गर्ने तरिका कस्तो हुन्छ भन्ने कुरा म थोरै भन्छु, भोलि हामीलाई न्युमेरिकल गर्न सजिलो हुन्छ। हेर्नु त, जस्तो के भन्छ भने एउटा जमिन थियो, जमिनमा चाहिँ सुरुमा यहाँको भोइड रेसियो इनर्ट थियो है। समय बढ्दै अब तिमीले के गर्यौ भन्दाखेरि चाहिँ हामीले यहाँ स्ट्रेस बढाए, मानौँ अहिले ल यो सोइलको आफ्नै स्ट्रेसको कारणले गर्दाखेरि सोइलले पनि आफ्नै फोर्स दिन्छ नि होइन, सोइलको आफ्नै एउटा स्ट्रेस छ जसलाई हामीले इनर्ट भन्छौँ नर्मली। मैले अहिले के भनेको छु, एउटा फर्स्टमा हामीले यो च्याप्टरमा स्ट्रेसको कुरा गऱ्यौँ भने जस्तै तिमीलाई हामीलाई के दिएको हुन्छ भन्दाखेरि यति हाइटको स्टडी, डेप्थ अफ स्टडी यति छ भने हामीले स्ट्रेस युज गर्दाखेरि यहाँ अहिले स्ट्रेसहरू युज गर्छौँ हामी, अथवा भोलि क्यालकुलेसन गर्दाखेरि स्ट्रेसको भ्यालु युज गर्छौँ, त्यो जहिले पनि हामी मिडको लेयरको युज गर्छौँ। हामीलाई क्यापिलरी राइज अथवा क्यापिलरिटी इफेक्टिभ स्ट्रेस त यहाँको पनि निकाल्न आउँछ, यहाँको पनि निकाल्न आउँछ, यहाँको पनि निकाल्न आउँछ, तर हामीले कुन इफेक्टिभ स्ट्रेस एउटा युज गरेर गर्ने भन्दाखेरि चाहिँ मिडको युज गर्ने। भनेपछि जस्तै अब मैले मिडको इफेक्टिभ स्ट्रेस निकाल्छु भने यो मिडतिरको मैले भोइड रेसियो हेर्दाखेरि त यो माथिको सोइलले यति बराबरको वेटले त यसलाई थिचिरहेको हुन्छ भनेपछि मैले यहाँ माथि लोड लगाइनँ भने है यो झुकिँदैन होला, माथिबाट लोड लगाइनँ भने पनि यहाँ थोरै स्ट्रेस त आइरहेको हुन्छ नि, इफेक्टिभ स्ट्रेस यो माथिको सोइलको कारणले गर्दाखेरि लोड दिएर है। त्यो कन्डिसनमा चाहिँ के छ भन्दाखेरि त्यो कन्डिसनमा चाहिँ भोइड रेसियो इनर्ट छ। अब मैले माथिबाट लोड बढाएँ, ल लोड बढाउँदै क्यु बढाउँदै गएँ भनेको अर्थ लोड बढाउनु भनेको स्ट्रेस बढ्नु हो, ल Q kilonewton per meter square load लगाएँ, अहिले मैले जुन ग्राफ बनाएको थिएँ नि त्यस्तै चाहिँ क्वेसनले के सोध्छ भन्दाखेरि चाहिँ यदि चाहिँ पहिला चाहिँ स्ट्रेसको भ्यालु इफेक्टिभ स्ट्रेस चाहिँ 20 किलोन्युटन थियो, यसलाई युज गर्ने तरिका भनेको है, kilonewton per meter cube effective stress, meter square effective stress थियो हैन। अनि त्यतिखेर चाहिँ भोइड रेसियो E1 को भ्यालु अथवा E नटको भ्यालु के हुनसक्छ, त्यो चाहिँ 0.8 थियो है। फेरि कुनै समयपछि चाहिँ हामीले बिस्तारै इफेक्टिभ स्ट्रेसको भ्यालु बढायौँ, त्यहाँ लोड बढायौँ, त्यो सोइलमा लोड बढाएर हामीले यहाँनिर 40 किलोन्युटन पर मिटर स्क्वायर पुऱ्यायौँ र त्यहाँको E2 को भ्यालु चाहिँ कति भयो भन्दाखेरि 0.5मा घट्यो है। स्ट्रेस बढाएपछि ई घट्छ, हामीलाई थाहा छ यो कुरा, ई भनेको भोइड रेसियो घट्छ भने त्यहाँ कति सेटलमेन्ट भयो होला त भन्ने क्वेसन यसरी सोध्छ है। कुरा बुझ्नुभयो होला। स्ट्रेस बढायौँ, भोइड रेसियो घट्यो, भोइड रेसियो घट्नु भने त सेटलमेन्ट हुनु हो भने यसरी मैले स्ट्रेस बढाउँदा भोइड रेसियो यति भयो, यसरी बढाउँदाखेरि यति भयो भने यो चेन्ज इन सेटलमेन्ट कति भयो त भनेर क्वेसन सोध्छ। अब यहाँनिर त हामीलाई के थाहा छ होइन। अब यो ईको भ्यालु हामी के गर्छौँ यो कन्डिसनमा E1 minus E2 गर्छौँ, डेली आयो होइन है। अब ई नटको भ्यालु हामी के गर्छौँ, ई नट भनेको म्याक्सिमम हो, मैले इनिसियल लेखेँ तर इनिसियल होइन कि इनिसियल पनि हो, तर यो ई नट भनेको चाहिँ म्याक्सिमम भोइड हो, गिभन क्वेसनमा दिएको सबभन्दा ठुलो भोइड रेसियोको भ्यालु जुन छ त्यो होइन। ई नट भनेको के हुन्छ भन्दाखेरि E1 बराबर हुन्छ हेर्नु है। अब एच not भनेको त डेप्थ अफ, यो त हामीलाई गिभन हुन्छ, यहाँबाट हामीलाई के आयो भन्दाखेरि यसरी एन्सर आउँछ। कुरा बुझ्नुभयो भएन? अब हामी आज यति फर्मुला हो है, यति फर्मुला भएपछि अब हामीलाई ल कहिलेकाहीँ चाहिँ ल डाइरेक्ट के दियो भन्दाखेरि चाहिँ ल यो कन्डिसन पनि आयो र यहाँनिर चाहिँ यो ई नदिएर स्ट्रेस चाहिँ यसरी बढिरहेको छ अरे, इनिसियल स्ट्रेस चाहिँ यति छ अरे। ल यसमै अर्को एउटा क्वेसन गरिदिउँ न त, यहाँनिर यति गरेपछि सबै टाइपको क्वेसन भयो है। 0.8 छ अरे र सिसीको भ्यालु चाहिँ यहाँनिर कति दिएको छ भन्दाखेरि समथिङ दिएको छ, 0.2 दिएको छ, ल 02 0.02 दिएको छ। सिसी भनेको के हो थाहा छ? सिसी भनेको चाहिँ कम्प्रेसन इन्डेक्स हो है। यसरी दियो भने चाहिँ हामीले डिएच कसरी निकाल्छौँ होला, ल दिमाग लगाउँ त। हामीलाई के दियो भन्दाखेरि चाहिँ E1 को भ्यालु दियो, E2 को भ्यालु दिएको भए त डाइरेक्ट हाम्रो डिएच आइहाल्थ्यो होइन, यो नन हुन्छ। E1 को भ्यालु E1 भनेको ल मैले E नटको भ्यालु अहिले E1को E नटको ठाउँमा मैले E1 राखिदिन्छु। मलाई यहाँ डेल ई निकाल्नको लागि त E1 minus E2 चाहिन्छ, तर E2 नदिएर यहाँनिर के दियो भन्दाखेरि सिसी दियो। सिसी भनेको हामीले यहाँ माथि अहिले भनेका छौँ, यो भनेको कम्प्रेसन इन्डेक्स हो। कम्प्रेसन इन्डेक्स भनेको अब फर्मुला हामीलाई दिमागमा थाहा हुनु पर्यो। सिसी भनेको change in void ratio divided by log 10 stress Sigma 1, nice, sigma 1।
Sigma 2 by sigma 1.
अब हामीलाई यहाँनिर यो निकाल्न प्रब्लम केले गरेको? डेलीले गरेको होइन र? सिसी दिएको छ भने अब हामीले अब के गर्छौँ भन्दाखेरि, ल अर्को फर्मुला भन्यो किताबतिर तपाईँले के हामीले के देख्न सक्छौँ भन्दाखेरि डेल एच फर्मुला सेटलमेन्टमा धेरै यहाँ रफ भयो है। सेटलमेन्टको फर्मुला हामीले के देख्न सक्छौँ भन्दाखेरि मैले यहाँनिर लेखिदिएँ ल, यहाँनिर मैले डेल ई भनेको यो फर्मुलाबाट लेख्नु पऱ्यो भने के लेख्न सकेँ त भन्दा CC into log 10 sigma 2 by sigma 1 गर्न सकेँ। सिग्मा 1 र सिग्मा 2 त यहाँ के भन्छ? अब मैले त्यो माथिको फर्मुला राखिदिएँ भने के हुन्छ भन्दा डेल एच भनेको हेर्नु त मैले ई सिग्मा सी लग 10 के अरे सिसी सिग्मा सी भन्दैछु सरी, यो गर्न पाएँ divided by 1 plus E naught त छँदैछ इन्टु एच not. अब कुनै कुनै तपाईँले किताबतिर अथवा पहिलाको नोटतिर हेर्नुभयो भने यसरी फर्मुला पनि लेखेको हुन्छ। यो फर्मुला चाहिँ कहाँबाट आएको हो भन्दाखेरि यसरी हामीले सिसीको टर्ममा यही ईलाई हामीले ई नटलाई हामीले यो फर्मुलाको यो के अरे डेल ईलाई हामीले के गरेको भन्दाखेरि यसरी कन्भर्ट गरेको हो। मैले यहाँनिर यसरी आएको मैले रफ गरेँ, तर यो फर्मुला पनि काहीँ देखियो भने झुकिनु पर्दैन, हामीलाई यो यति फर्मुला याद भएपछि हुन्छ, अरू हामी आफै डिराइभ गर्छौँ। ल यति हो यो च्याप्टरमा पढ्ने मेन फर्मुला भनेको यति नै हो। अब हामी यही फर्मुलालाई खेलाएर एकपल्ट सर र फर्मुलाहरू लेखेर याद गरेर आउनु होला भोलि। अब हामी यही फर्मुलाहरूलाई युज गरेर चाहिँ पास्ट क्वेसनहरू भोलि डिस्कस गर्छौँ। आजलाई यति गरौँ है त। अब केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। यो च्याप्टरको हामीले पढ्ने यति नै हो। अब यसमा एक दुईवटा डेरिभेसनहरू छ, त्यो डेरिभेसनहरू अहिलेसम्म सोध्या त छैन, त्यही पनि चाहियो भने हामी गरौँला। अब इक्जाम पनि आइरहेछ, अनावश्यक कुराहरू त्यति नपढौँ भन्ने हो मेरो त। केही छ त अहिलेसम्मको कन्फ्युजनहरू? कुनै काहीँ कन्फ्युजन छ भने गरौँ।
छैन, छैन।
छैन।
छैन दाइ।
ल यो च्याप्टरबाट आउने यो 10 मार्क्सको आउँछ, 10 मार्क्समा हामीले फर्मुलाहरू यति नै खेलाउँछौँ है। अब हामी कसरी खेलाउने भन्ने कुरा चाहिँ भोलि हेर्छौँ, अलिअलि एड पनि हुनसक्छ, त्यो फर्मुला मोडिफाई गर्छौँ, यही फर्मुला मोडिफाई गर्ने हो भोलि है। ल आजलाई यति गरौँ है त। ल बाई।
हस्, thank you.
हस् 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 हस्।
ओके।